पढाइमा एभरेज स्टुडेन्ट हो, राम्रै नै ठिकै मानिन्छ गाउँघरतिर त्यतिको। प्राय म स्कुल लेभलसम्म म सेकेन्ड भइनँ कहिले पनि। पढाइ मेरो राम्रो थियो, ठिकै थियो अरू स्कुलहरूको तुलनामा त गाउँको स्कुलको आधारमा म भन्दैछु होइन।
हजुर
अनि एक खालको मेरो माइन्डले पढाइलाई त्यति धेरै पढाइतिर ध्यान भन्दा पनि अन्यत्र ध्यान जान्थ्यो मेरो प्रायः जसो। र म विभिन्न किसिमका क्रिएटिभ कामहरू नै, जस्तै बाँसबाट चाहिँ विभिन्न पेन, डट पेनहरू बनाउने, अनि त्यस पछाडि बाँसको विभिन्न किसिमको सामानहरू बनाउने, अनि त्यही सिलसिलामा मेरो धेरैचोटि काटिएको छ, हातहरू मेरो धेरै काटेको छ।
हजुर।
मैले बच्चामा मेरो 5 चोटि टाउको फुटेको छ, खुट्टा काटिएको छ मेरो होइन, धेरैचोटि। त्यो त्यस्तो किसिमको हतियारहरू बढी चलाउने, अलिकति चकचके पनि त्यस्तै किसिमको स्वभावको थिएँ म केटाकेटीमा।
पवनजीको बाल्यकाल पहाडी भूगोलमा बितेको रहेछ। अब उकाली ओह्राली भन्ज्याङ चौतारीहरू गर्नै पर्छ होइन। त्यस्तो ठाउँमा तपाईँले स्ट्रगल गरेर पढाइमा पनि अब्बल दर्जाको विद्यार्थी पनि हुनुहुँदो रहेछ।
हो।
दुःख त अब तपाईँले भन्नुभयो चोट लागेका काम गरेका कुराहरू, दुःख चाहिँ जस्तै अब खेतबारीमा काम गर्नु पर्थ्यो होला, कतिको दुःख गर्नु पर्थ्यो?
मेरो कस्तो हुन्थ्यो भने, जस्तै दुःखको कुरा गर्नुपर्दा मैले बिहान घाँस काट्नु पर्थ्यो एक भारी स्कुल जानुभन्दा अगाडि। प्रत्येक दिन त्यो ड्युटी नै हुन्थ्यो, मम्मीसँग जान्थेँ। एक समय मलाई याद छ, त्यति बेला हिउँदको समय थियो, घाँसको चाहिँ हामी बिहान 4 बजी उठेर घाँस काट्न गएको मान्छे दिउँसो 12-1 बजी मात्रै घाँस काटेर आइपुगेका दिनहरू थिए त्यति बेला। अनि प्रत्येक छुट्टीको दिन प्रत्येक दिन चाहिँ गोठाला जानु पर्थ्यो होइन। त्यही नै हो, तर पनि रमाइलो तरिकाले बित्थ्यो एक खालको
हजुर, जे होस् भनेपछि
राम्रो लाग्थ्यो।
एउटा बाल्यकाल चाहिँ निकै सम्झना लायक ढङ्गबाट बितेको छ पवनजीको, यही बुझौँ होइन?
ठिकै।
अब तपाईँको स्कुले जीवनलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न। तपाईँको स्कुले जीवन तपाईँले भन्नुभयो म कहिल्यै सेकेन्ड भइनँ, पढाइमा राम्रै विद्यार्थी थिएँ। तपाईँको कुरा बुझ्दाखेरि अन्य कुराहरूबाट पनि तपाईँ एउटा मेधावी विद्यार्थी हुनुहुन्थ्यो। हाम्रा त विद्यार्थी भाइ बहिनीहरू नै यसरी प्रत्यक्ष जोडिरहनु भएको छ, तपाईँको स्कुले जीवनबाट पनि उहाँहरूले केही कुरा सिक्न सक्नुहुन्छ।
स्कुले जीवनमा मेरो फर्स्ट विद्यार्थी थिएँ, तर मलाई जीवनमा मैले कहिले पनि हाजिरी जवाब प्रतियोगितामा भाग लिएको मलाई याद छैन होइन, फर्स्ट भइकन पनि।
हजुर।
अनि त्यस पछाडि कला क्षेत्रतिर पनि मेरो म्युजिकमा इन्ट्रेस्टेड थिएँ म बच्चैदेखि, मम्मीसँग एकदमै बढी गीतहरू गाइरहन्थेँ म। अनि त्यस पछाडि तर स्कुल लाइफमा मैले लगभग 10 क्लास पछाडि मात्रै मैले स्टेजमा गाउन थालेको हो। त्योभन्दा अगाडि त्यस्तो कार्यक्रमहरूमा पनि त्यति धेरै भाग नलिने, अलिकति फरक किसिमको विद्यार्थी थिएँ म। अनि बच्चामा अलिकति चतुर भइकन पनि फेरि 9 क्लासतिर आइपुग्दाखेरि मेरो अचानक के भयो मलाई होइन, धेरै पनि नबोल्ने, पहिला जसरी बोल्थेँ त्यसरी पनि नबोल्ने। अनि त्यस पछाडि एकदमै स्कुल पनि चेन्ज भयो। मैले आजसम्म आइपुग्दाखेरि मैले 11वटा मैले स्कुल चेन्ज गरेको रहेछु मैले हिसाब गर्दाखेरि होइन। अनि त्यस पछाडि स्कुल चेन्ज भएर अर्को स्कुलमा जानु पर्यो। त्यति बेला त्यो स्कुलको वातावरण अलिकति फरक किसिमको थियो, त्यहाँनिर घुलमिल हुनको लागि पनि धेरै टाइम लाग्यो मलाई। अनि अलिकति डल जस्तो माइन्ड पनि अलिकति फरक किसिमको अनुभूति हुन्थ्यो त्यति बेला। अनि त्यस पछाडि होमवर्कहरू त्यति धेरै होमवर्कहरू गर्दै रहेछु म त्यति बेला। अहिले सरहरूले भन्नुहुन्छ त कसरी फर्स्ट हुन्थिस्, हामीलाई अचम्म लाग्छ भन्नुहुन्छ सरहरू होइन, त त्यति पढ्दैन थिइस् भन्नुहुन्छ। म स्कुलमै पढेको आधारमा एक्जाम दिन जान्थेँ। एक्जामको दिन पनि एसएलसीमा पनि त्यस्तै नै भयो। अब यस्तो कुराहरू चाहिँ मबाट सिक्नु नपर्ने कुराहरू हो स्टुडेन्टहरूले साँच्ची भन्नुपर्दा होइन। यो चाहिँ अब मेरो व्यक्तिगत हेबिट। अनि मलाई याद छ स्कुल लाइफमा 9 क्लास 8 क्लासबाट 9 क्लास जाँदाखेरि फर्स्ट भोइस भने बुवाले साइकल किनिदिन्छु भन्नुभएको थियो। अनि 700 रुपियाँमा एउटा पुरानो साइकल किनेको थिएँ मैले। त्यो साइकलको नि होइन एउटा किस्सा छ त्यो पनि, त्यस्तै त्यस्तै थियो भनौँ सर सर्टकटमा। एउटा
भनेपछि तपाईँ पढाइमा मेधावी विद्यार्थी। मलाई तपाईँले भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ हो कि जस्तो लाग्यो, तपाईँ स्कुलले जीवनमा जतिखेर तपाईँ विद्यार्थी जीवनमा हुनुहुन्थ्यो अलिकति लजालु स्वभावको या त इन्ट्रोभर्ट, आफ्ना कुराहरू बाहिर एक्सपोज नगर्ने खालको हुनुहुन्थ्यो हो?
त मेरो पहिला अत्यन्तै धेरै बोल्ने बोलिराख्ने स्वभाव थियो, अनि पछाडि मेरो अटोमेटिकली चेन्ज भयो। फेरि किन चेन्ज भयो, कसरी चेन्ज भयो, म अहिले आफै सम्झिँदाखेरि मलाई अचम्म लाग्छ। म धेरै नबोल्ने किसिमको पनि भइसकेको थिएँ एकचोटि। अनि त्यस पछाडि मेरो अलिकति त्यस्तै त्यस्तै किसिमको लजालु त अब त्यति बेला हाम्रोतिर अब गाउँमा हुर्केको मान्छे होइन, त्यस्तो लजालु त त्यो एउटा स्वभाव हुन्छ नै त्यहाँनिर, त्यो अटोमेटिकल्ली पनि।
हजुर। अब भनेपछि तपाईँलाई चाहिँ विभिन्न खालका विद्यालय परिवर्तन गरिरहने अनि यस्तै बिचमा चाहिँ अब यो टिन एज पनि हो होइन, ह्याबिट परिवर्तन भयो भन्ने कुरा तपाईँको बुझाइ छ। पवनजी, अब तपाईँ त अहिले हाम्रा हरेक बालबालिकासँग अघि मैले अनौपचारिक ढङ्गबाट सोधेको थिएँ, म्याकुरीलाई कतिजनाले चिन्नुहुन्छ भनेको 100% सबैले चिन्छु भन्नुहुन्छ भनेको अहिले आएर यति छोटो समयमा तपाईँलाई नचिन्ने सायदै कोही बालबालिका होला, मलाई त्यस्तो लाग्छ। मेरो घरमा मैले हिजो तपाईँसँग इन्टरभ्यू गर्छु भनेपछि मेरो घरमा आमा हुनुहुन्छ, 50 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँले हेर्ने कन्टेन्टमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न भनेर मैले उहाँलाई पनि सोधेँ, तपाईँलाई म्याकुरी थाहा छ भनेको उहाँलाई पनि म्याकुरी थाहा छ भनेपछि मेरो घरमा सानो एउटा भान्जा छन्, उसलाई पनि तपाईँको नाम थाहा छ भनेपछि मैले यसबाट के विश्लेषण गरेँ भने सबै एउटा उमेर समूहका व्यक्तिहरूको लागि, दर्शक श्रोताका लागि चाहिँ तपाईँ आज उत्तिकै प्रिय बन्नु भएको छ। यति हुँदाहुँदै तपाईँ त अब साइन्स पढेको मान्छे, हास्य कलाकार बन्न पुग्नुभयो, अब म्युजिक करियर बनाउने ड्रिम बोकेको मान्छे, हास्य कलाकार बन्ने प्रेरणा कहाँबाट कसरी प्राप्त भयो, यसबारेमा थोरै सुनाउन।
मैले अलिकति फरक छ मेरो कहानी, जति हास्य कलाकारहरू हुनुहुन्छ, मेरो दाइ दिदीहरू हुनुहुन्छ उहाँहरूभन्दा, किनभने आजभन्दा 2 वर्ष अगाडिसम्म मैले जीवनमा कहिले पनि हास्य कलाकारिता गर्छु भन्ने किसिमको मैले सोच्न पनि सोचेको थिइनँ।
हजुर
र आजभन्दा 5 वर्ष अगाडि मैले हास्य कलाकार त होइन, एउटा आरजेको रूपमा रेडियोमा कार्यक्रम सञ्चालन गर्थेँ मैले त्यति बेला।
हजुर
हास्य कार्यक्रम नै सञ्चालन गर्थेँ, तर कमेडियनको रूपमा होइन, एउटा होस्टको रूपमा मात्रै मैले कार्यक्रम सञ्चालन गर्थेँ। त्यति बेलादेखि नै एक किसिमको सवार भएको रहेछ। अनि त्यही सिलसिलामा काठमाडौँ आउँदाखेरि मैले एकदमै धेरै दुःख पाएँ। म्युजिक सिक्न भनेर मैले बिएससी त गरिसकेको थिएँ त्यति बेला, बिएससी सकेर आएको काठमाडौँ।
हजुर
अनि म्युजिक सिक्नको लागि मैले काठमाडौँ आइकन पनि पैसा गर्न सकिनँ। अब घरबाट पैसा माग्ने पनि कसरी माग्ने होइन, यति समयसम्म पैसा माग्दा माग्दा चाहिँ घरबाट पढ्दाखेरि त्यति धेरै खर्च भइसक्यो, अब त जब गर्नुपर्ने भन्ने खालको थियो। अनि त्यस पछाडि बुवा मम्मीले पनि अब कतिसम्म चाहिँ गर्ने होइन, उहाँको जागिर खाओस् यसले चाहिँ भन्ने खालको चाहना थियो। अनि मेरो सबै साथीहरू, प्रायः जसो साथीहरू सबै कोही सुब्बा कोही खरिदार भइसकेको थियो त्यति बेला प्रायः जस्तो, कोही चाहिँ यता असैतिर भर्ती भइरहेको थिए। अनि म एकदमै धेरै फ्रस्ट्रेसनमा आइसकेको थिएँ। अनि म चाहिँ जे गर्छु म कलाकारितामै गर्छु भन्ने किसिमको एक खालको म्युजिकमा गर्छु भनेर काठमाडौँ म आएँ। अनि जसरी काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि जसलाई विश्वास गरेर काठमाडौँ आएको थिएँ उहाँले नै धोका दिनुभयो मलाई। अनि त्यस पछाडि यति धेरै पीडा भयो कि उहाँसँग बस्ने भनेर आएको थिएँ, उहाँले नै धोका दिइसके पछाडि मेरो त्यो पशुपतिको भित्तामा चाहिँ पशुपतिको उतापट्टि हेरेर चाहिँ त्यो लासहरू जलाएको हेरेर धेरै दिनहरू बितेका छन् मेरो, धेरै दिनहरू। त्यसले किन भनेदेखि मलाई के लाग्थ्यो भनेदेखि मलाई फ्रस्ट्रेसन हुन्थ्यो, मलाई त्यो एक खालको डिप्रेसन हुने कन्डिसनमा थियो। त्यहाँ गए पछाडि मलाई एउटा सुकुन मिल्थ्यो त्यो लासहरू हेरेपछि, किनभने उनीहरू मरिसके, जल्दैछन्, तर म त कमसेकम जिउँदो छु नि भन्ने किसिमको एक खालको त्यही मात्रै मलाई मन बुझाउने बाटो थियो क्या, कसै गर्दा पनि हुँदैन।
हजुर
अनि मैले मामा घरमा त्यस पछाडि मैले बस्न थालेँ। अनि हजुरआमाले अनि माइजूले अनि भाइहरूले पनि एकदम धेरै त्यहाँनिर सपोर्ट गर्नुभयो। त्यस पछाडि म म्युजिक क्लास पनि जोइन गर्न थालेँ। तर अब म्युजिक यति धेरै गाह्रो कुरो रहेछ कि मैले एकदमै धेरै त्यो धेरै सिक्नुपर्छ भन्नुभयो गुरुहरूले, धेरै सिक्नुपर्छ तिमीले, 10 वर्ष त तिमीलाई कम्तीमा पनि लाग्छ एउटा इस्टाब्लिस सिङ्गर बन्नको लागि भन्नुभयो। ओ my God, 10 वर्ष अब कसरी भन्दाखेरि अनि एउटा सिरियल बनाउने भनेर एक खालको विज्ञापन हालेर रहेछन् मेरो हाम्रो साथीहरूले, सरोजहरूले चाहिँ उसमा चाहिँ। अनि त्यस पछाडि त्यसमा एउटा सिरियल बनाउने क्यारेक्टरहरू छ भनेदेखि भन्नुभएको थियो। अनि त्यही सिलसिलामा म सिरियल खेल्न भन्दा पनि जस्ट बुझ्नको लागि मात्रै त्यहाँनिर गएको थिएँ। अनि मैले चाहिँ लु यो गरौँ न त भनेर भन्नुभयो, त्यति गरौँ न त भन्दाखेरि अनि वान टेकमै त्यो ओके भयो। हालत खराब भन्ने सिरियल थियो। अनि त्यहाँदेखि अलिकति एक खालको भूत पनि सवार भयो दिमागमा।
अनि गर्दै गर्दै जाँदाखेरि एक वर्षभन्दा एक वर्ष लगभग लगभग त्यहाँनिर गर्दाखेरि अनि त्यसपछि यसरी हुँदैन, अब यो 2-4 हजार मात्रै भ्युज आउँथ्यो जम्मा जम्मी, यसरी हुँदैन भनेर अनि मिडिया हबमा सिरियल पास गराउने भन्नेतिर लाग्यो। अनि मैले स्क्रिप्ट लेख्न थालेँ मिडिया हबको लागि। स्क्रिप्ट पनि पास भयो, सबै कुरो पास भयो, तर 6-7 महिनासम्म पनि मिडिया हबले कुनै रेस्पोन्स दिनु भएन। टेलिभिजनमा सिरियल लाने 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 भन्दा भन्दै उहाँहरूले झुलाइदिनु भयो एकदमै लामो समयसम्म। अनि अर्को फ्रस्ट्रेसन, अर्को डिप्रेसन हुन सुरु भयो, फेरि मलाई तनाव हुन सुरु भयो। अनि अचानक मैले केही भाइन्सहरू हेरेँ, अनि त्यति बेला भाइन्सहरू हेर्न थालेँ, अरू अरू देशमा कसरी चलिरहेछ कमेडीको प्याटर्न, कसरी बगिरहेछ भन्ने कुराहरू यसो स्टडी गर्न थालेँ। अनि 3 महिना चाहिँ म कोठाबाट कहीँ पनि निक्लिनँ। अनि त्यही भएर अध्ययन गरेर बिताएँ मैले कि अब के गर्ने, नेपालमा कसरी नयाँ चिज कसरी दिन सकिन्छ, कमेडी कसरी चलेर आइरहेछ, हरिवंश सर, मदन कृष्ण सरहरूले कसो गर्नुभयो, धुर्मुस दाईहरूले कसो गर्नुभयो, अब त्यो प्याटर्नलाई पक्रिने कि फरक तरिकाले जाने, म पनि त्यही बाटोमा हिँड्ने कि फरक बाटोमा हिँड्ने भनेर अध्ययन गर्न थालेँ। अनि अलिकति डिफ्रेन्ट तरिकाले यङ जेनेरेसनलाई टार्गेट गरेर कन्टेन्ट बनाउनुपर्छ, यो कन्टेन्ट, यो किसिमको कन्टेन्ट नेपालमा अहिलेसम्म एप्लाई भएको छैन भन्ने किसिमको सोचेर चाहिँ मैले त्यो गर्नुपर्छ भनेर ठ्याक्कै मैले लेजेन्ड अप्रिल फुल भन्ने भिडियो मैले लेखेँ। अनि लेखेँ त्यो अप्रिल फुलभन्दा एक दिन अगाडि त्यो हालिदिएको थियो, राति हालेको, बेलुका बेलुकातिर हालेको भिडियो अलिकति भ्युज गएको थियो बेलुका, 100 समथिङ सब्सक्राइबर थियो, बिहान उठ्दाखेरि रातारात भाइरल भइसकेछ त्यो भिडियो। अनि त्यहीँबाट मेरो हास्य कलाकारको जर्नी स्टार्ट भयो। त्यहाँदेखि अलिकति रफ्तार लिन थाल्यो।
पवनजी, जस्तै ठ्याक्कै अब हुन्छ नि मान्छेले कोट गरेरै भन्ने प्रेरणामा यो कारणले चाहिँ हास्य कलाकार बने अथवा कलाकार बन्ने प्रेरणा फलानु व्यक्तिबाट प्राप्त भयो भन्ने तपाईँको ठ्याक्कै कोही तपाईँको रोल मोडल छ नेपालको अथवा कुनै पनि अन्य देशको?
त्यस्तो त छैन सर, त्यस्तो उहाँकै कारणले गर्दा उहाँलाई नै हेरेर म कलाकारिता लागेको, कलाकारिता गरेको भन्ने चाहिँ छैन। तर म कमेडीहरूमा चाहिँ मलाई हरिवंश आचार्यको मनपर्छ क्यारेक्टरहरू, र इन्सपाइरेसन नै चाहिँ त्यस्तो चाहिँ मैले कसैलाई पनि लिएको छैन, किनभने मलाई उहाँहरूले गरेको भन्दा फरकै गर्नु थियो नै भन्ने थियो मेरो दिमागमा अलवेज। उहाँहरूले गर्नुभयो यो गरेर हुँदैन, यसलाई अर्कै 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 बाटोबाट जान्छु म भन्ने खालको थिङ्किङ आएर मैले त्यो गर्न थालेको थिएँ।
भनेपछि तपाईँको चाहिँ तपाईँ भनेको एउटा सेल्फ रियलाइजेसनबाट अघि बढ्नुभयो, हामीले यही बुझौँ।
आफै नै आएको यो दिमाग। हो।
पवनजी, अब तपाईँको स्ट्रगलको कुरा निकै प्रेरक पनि लाग्यो होइन। अब किनभने दुःख नगरेका मानिसहरूले सुखको अनुभूति गर्न पाउँदैनन् भन्छन् र सायद तपाईँको आज हेर्दाखेरि एउटा सफलता हामीले मोनिटरी अर्थात् आर्थिक रूपको सफलतालाई मात्रै सफलता नलिने हो भने तपाईँ अहिले एउटा हाइटमा हुनुहुन्छ, भलै तपाईँ अझै माथि पुग्नको लागि, समिटमा पुग्नको लागि बाँकी होला, किनभने हामी पूर्ण रूपमा सन्तुष्ट भयौँ भने त प्रगति लगभग ठप्प हुन्छ भन्छ। अब यति गर्नमा तपाईँको परिवारको पनि बारेमा केही थाहा पाऊँ, किनभने तपाईँ अहिले स्ट्रगल काठमाडौँ बसेर स्ट्रगल गरिरहनु भएको छ, स्टिल तपाईँ सायद अहिले पनि काठमाडौँमै हुनुहुन्छ होइन? के छ परिवारमा को को हुनुहुन्छ, परिवारको साथ सपोर्ट कस्तो छ, यसबारेमा अलिकति बताइदिनुहुन्छ?
परिवारमा मेरो बुवा मम्मी हुनुहुन्छ, अनि त्यस पछाडि भाइ छ। हेलो, भाइ छ, अनि भाइले बिहे गरिसकेको छ, बुहारी छिन्, बहिनी छिन्, त्यति हो हाम्रो परिवारमा जम्मा 6 जना छौँ अहिले हामी होइन।
हजुर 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 हजुर, एकदम सुनिरहेछ। हजुर
अनि अब बुवा प्राइमेरी टिचर हुनुहुन्छ, मम्मी हाउसवाइफ भइहाल्नुभयो, एउटा नर्मल घरमा खेती किसानी यताउता यताउता गरेर बस्नुहुन्छ उहाँहरू।
हजुर
अनि त्यस पछाडि अहिले सपोर्ट मलाई पछिल्लो समय ठिकै छ, ठिकै मात्रै हो, किनभने अलिकति फरक ब्याकग्राउन्डबाट आएर होला, त्यो भएर पनि बुवाले चाहिँ यसले जागिरै गरिदिएदेखि हुन्थ्यो भन्ने नै थिङ्किङ छ अझैसम्म पनि, र पढिदिए हुन्थ्यो, अझै पढिदिए हुन्थ्यो भन्नुहुन्छ। म पढ्दै पनि छु, मैले बुवा मम्मीलाई पनि निराश बनाउने काम गरेको छैन, पढ्ने पनि पढिरहेको छु, कलाकारिता मैले आफूलाई पनि निराश बनाउने काम गरिरहेको छैन, दुइटालाई ह्यान्डल गरेर लाने कोसिस गरिरहेको छु। अहिले ठिकै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ, किनभने पैसा पनि पठाइदिइरहन्छु म सकेको घरतिर होइन, त्यो भएर पनि।
हजुर। पवनजी, अब भाइले विवाह गरिसक्नु भएको छ भन्नुभयो, अब तपाईँलाई पनि यसो घरबाट कस कस आउँदो हो, किनकि उमेर अब लगभग लगभग विवाह गर्ने बेला भयो, छोरा के छ घरबार गर्ने कहिले हो भन्नु होला। अब माया प्रेमका कुरा पनि होलान् होइन, यो उमेरमा अब केही अब आकर्षणका कुरा भनौँ या माया प्रेमका कुराहरू त्यो पनि रहन्छ। के छ तपाईँलाई घरबाट विवाहका लागि कतिको प्रस्ताव आउँछ, फोर्स आउँछ?
घरबाट घरिघरि भन्नुहुन्छ, अनि त्यो सिरियसली भने हो कि जिस्काएर भने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई किन किन बिहे भन्ने बित्तिकै मलाई डर लाग्छ, साँच्ची भन्नुपर्दा म त्यो एबल छैन कि मैले त्यसलाई निभाउन सक्दिनँ कि। अनि त्यस पछाडि बिहे गरिसके पछाडि फेरि जिरोबाट सुरु हुन्छ मान्छेको जिन्दगी भन्छन् साथीहरू। त्यो भएर पनि मलाई एकदम धेरै डर पनि लाग्छ र मेरो अहिले बिहे गरेँ भनेदेखि मेरो करियरमा चाहिँ एकदम एक खालको अर्को ट्विस्ट आउन सक्छ भन्ने पनि लाग्छ। अनि कलाकारिता क्षेत्रसँग सम्बन्धित मान्छेसँग बिहे गर्ने भन्ने त अब हुन्छन् मान्छेहरू, तर पनि अब त्यो बुझ्नको लागि एकदमै धेरै गाह्रो हुन्छ। त्यो भएर पनि मैले अहिले तत्काल चाहिँ बिहे गर्दिनँ, अझै के धेरै नै निकै वर्ष म बिहे गर्दिनँ, अझै 5 7 8 10 वर्षै हुनसक्छ, जान सक्छ है भनेर मैले भनिदिइसकेको छु घरमा। अहिले त्यस्तो छ।
अब तपाईँको त यो प्लानको कुरा रह्यो, के छ तपाईँ कुनै माया प्रेम अफेयरमा हुनुहुन्छ कि अहिलेसम्म त्यस्तो खालको सङ्गीत जोडेको छैन?
छैन सर, छैन। अनेस्टली भन्नुपर्दा मेरो थियो 2 वर्ष अगाडि चाहिँ म प्रेममा नै थिएँ होइन। त्यस पछाडि अचानक त्यो प्रेम टुट्यो। त्यस पछाडि मैले अहिले छैन मेरो त्यस्तो लभ सबमा म लागेको छैन। मन पराउनेहरू धेरै हुनुहुन्छ, धेरैजनाले भन्नुहुन्छ, तर पनि अहिले ध्यान दिएको छैन मैले त्यतातिर।
पवनजी, तपाईँको अलिकति यो साङ्गीतिक क्रेज भनौँ होइन, तपाईँ अहिले त्यसलाई त लगभग तपाईँले अब त्यति धेरै समय दिनुभएको छैन, यता हास्य क्षेत्रतर्फ तपाईँ उन्मुख हुनुहुन्छ। मेरो पहिलो पहिलो माया भन्ने गीत पनि तपाईँको रेकर्डिङ भएको छ होइन, रेकर्ड भएको छ। तपाईँको यो गीतको बारेमा अलिकति सुनाइदिनुहुन्छ, यसको कहानी किस्सा, तपाईँको त्यो गीत रेकर्डमा के छ के हो? यो मैले तपाईँको अलिकति हेरेको पनि थिएँ युट्युबमा यो गीत।
यो गीत चाहिँ कस्तो भनेदेखि अर्को साथीहरूले पहिला नै रेकर्ड गरिसक्नु भएको थियो। अनि मेरो एकजना साथी हुनुहुन्छ त्यहीँ बेलबारीकै साथी, बेलबारी नै बस्नुहुन्थ्यो उहाँ पनि, अर्जुन भन्ने साथी हुनुहुन्छ। उहाँले सङ्गीत उहाँले लेख्नु भएको रहेछ यो गीत। अनि त्यस पछाडि मलाई गाउनुहुन्छ त तपाईँ भनेर भन्नुभयो। अरूले रेकर्ड गरिसके पछाडि पनि मैले हुन्छ म गाउँछु नि त, ल कस्तो रहेछ भनेर मैले सुनेँ। अनि मलाई यो मेलोडी मन पर्यो। अनि त्यस पछाडि हामीले इटरीमा सरसट्टै रेकर्ड गरेको गीत हो यो। यस्तो त्यस्तो ठुलो किस्सा त छैन यसमा, तर त्यो मेरो फर्स्ट गीत जुन चाहिँ खुसीली तिमी मेरो भन्ने गीत रेकर्ड गर्दाखेरि चाहिँ मैले काठमाडौँमा रेकर्ड गर्दाखेरि मेरो बुवाले चाहिँ खसी बेचेर चाहिँ पैसा दिएर म काठमाडौँ आएर गीत रेकर्ड गरेको थियो चाहिँ।
तपाईँको स्वर अब मैले सुनेको छु होइन पवनजी, जस्तै तपाईँको युट्युबमा मैले हेरेको छु, तपाईँले गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ।
फर्स्ट सङ।
तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो क्यारे, यसको बारेमा अलिकति केही छ त्यस्तो खालको किस्सा भने सुनाइदिनुहोस्।
नेपाल आइडलमा म गएको थिएँ होइन। नेपाल आइडलबाट चाहिँ म आउट भएँ, के मन परेन उहाँहरूलाई, मेरो अनुहार चित्त बुझेन कि के चित्त बुझेन होइन। अनि त्यस पछाडि के भयो भनेदेखि गएको थिएँ म, दुईवटा राउन्ड हुँदो रहेछ त्यो फिजिकल अडिसन राउन्ड भन्दा पनि अगाडि, त्यो दुईवटा राउन्ड पनि पार गरेँ। अनि त्यो जुन चाहिँ मेन जजहरूसँग हुने अडिसनमा चाहिँ म त्यहाँबाट फालिएँ। त किन फालिएँ, मैले त्यति धेरै झुरै गाए जस्तो त मलाई लाग्दैन थियो, खोइ के भयो त्यहाँनिर। त्यो टेलिभिजनमा पनि आएन, युट्युबमा पनि छैन, फेरि त्यो चाहिँ कहाँ गयो मलाई थाहा छैन त्यसको बारेमा। अनि एउटा गायक बन्ने कुरो त्यहाँबाट पनि एक खालको अर्कोतिर सोच्न थालेँ मैले।
अलिकति नैराश्यता पनि त्यसले दिलायो भनौँ।
नैराश्यता पनि दिलायो। अनि मलाई लाग्न थाल्यो त्यसपछि कि यो रियालिटी सोको रियालिटी फरक हुँदो रहेछ भन्ने खालको थिङ्किङ हुन थाल्यो मलाई फेरि त्यसपछि।
हजुर पवनजी, भनेपछि जे होस् तपाईँ त्यहाँ फ्यालिनुभयो अथवा तपाईँ सिलेक्सनमा पर्नु भएन त्यो फरक कुरा भयो, तर तपाईँलाई आम दर्शक श्रोताले मूल्याङ्कन गर्दा चाहिँ एउटा राम्रो मेलोडियस भोइस भएको व्यक्तिको रूपमा नै लिन्छन् र मेरो व्यक्तिगत रूपमा पनि मूल्याङ्कन पनि त्यही छ। अब गीत सङ्गीतको कुराकानी गरिरहँदा तपाईँलाई मनपर्ने गायक गायिका को हुनुहुन्छ त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
मलाई मनपर्ने गायक चाहिँ मलाई उदित नारायण झा मलाई एकदमै धेरै मनपर्छ।
हजुर।
अनि गायिकामा मलाई मनपर्छ अन्जु पन्त मनपर्छ नेपालमा, इन्डियन बलिउड सिङ्गरमा मलाई अलका याग्निक मनपर्छ, त्यही हो। अनि राजेशलाल राई पनि मनपर्छ नेपालको सन्दर्भमा।
अब पवनजी, हामी कुराकानी गरिरहेछौँ, गीत सङ्गीतको पनि कुरा गरिरहेछौँ, के छ तपाईँ मुडमा हुनुहुन्छ भने थोरै एक दुई लाइन गाउने अवस्था छ भने त्यो पनि हामी सुनौँ, होइन अब अन्य त्यस्तै छ भने हामी कुराकानीलाई अघि बढाउँछौँ, म तपाईँलाई बाध्य त बनाउँदिनँ। के छ तपाईँ एक दुई लाइन गाइदिनुहुन्छ?
होइन
हाम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हुन्छ, स्योर स्योर सर।
अवश्य तपाईँको रोजाइमा हाम्रा यी भाइ बहिनी र अहिले हामीलाई फेसबुक लाइभमा करिब 12वटा पेजबाट हेरिरहनु भएको छ। निरन्तर खबर जुन बेलबारीको अत्यन्तै चलेको न्युज पोर्टल हो, त्यसमा चाहिँ 1,60,000को हाराहारीमा भ्युवर्स हुनुहुन्छ।
उहाँहरू साथै अन्य धेरैवटा पेजबाट, गुरुकुल पाठशालाको फेसबुक पेज साथै मेरो व्यक्तिगत फेसबुक पेजबाट पनि छ र धेरैजनाले हेरिरहनु भएको छ। सबैप्रति समर्पित गर्दै अब चाहिँ हामी तपाईँको स्वर सुन्न चाहन्छौँ।
हस् सर, हस्, स्योर स्योर। म एउटा गीत गाउँछु, अन्तराबाट सुरु गर्छु, जुन चाहिँ उदित नारायणले नै गाउनुभयो हो। कता बग्यो आँखाबाट सङ्लिएको पानी हो, कता बग्यो आँखाबाट सङ्लिएको पानी, मुटुभित्र मर्स्याङ्दीले हान्यो कुना कानी, सबैलाई कहाँ मिल्छ भाग्य छानी छानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, बनमाराले पनि खायो पिरै पिरले जिउ खायो, एकै भेटमा निर्मोहीको हो, एकै भेटमा निर्मोहीको यति धेरै माया लायो। Thank you, thank you sir.
एकदमै मेलोडियस स्वर होइन पवनजीको। यो सम्भवतः मैले मात्रै होइन, अहिले हामीलाई प्रत्यक्ष रूपमा जतिजनाले हेरिरहनु भएको छ फेसबुक लाइभ मार्फत सबैलाई मन परेको छ। र तपाईँ अब एउटा मल्टी ट्यालेन्टेड कलाकार भन्न चाहन्छु म, किनभने तपाईँसँग गायन क्षमता, त्यो कौशल छ, त्यत्तिकै तपाईँसँग स्क्रिप्ट राइटिङको उत्तिकै त्यो क्षमता देखिन्छ, किनभने तपाईँका जति पनि कन्टेन्टहरू तपाईँले बनाएर प्रस्तुत गर्नुहुन्छ त्यसमा तपाईँको आफ्नै हात छ स्क्रिप्ट राइटिङमा भन्ने कुरा पनि हामीलाई थाहा छ। र मैले तपाईँको युट्युबमा धेरै इन्टरभ्यूहरू हेरेको छु, फलो पनि गरेको छु होइन। तपाईँको बारेमा मलाई लगभग त धेरै कुरा थाहा छ, तर हाम्रा साना साना भाइ बहिनीहरू र हामीसँग यहाँ केही प्यारेन्ट पनि जोडिनु भएको छ। हाम्रो यसै विद्यालयका प्रिन्सिपल आदरणीय सर दिपेन्द्र खुलाल पनि जोडिनु भएको छ। म थोरै दिपेन्द्र सरसँग तपाईँलाई जोड्न चाहन्छु। दिपेन्द्र सर जानुभयो? दिपेन्द्र सर, म उहाँ फेरि उहाँ जोडिनु भइसकेपछि म उहाँसँग कुराकानी गर्छु। यो बाल्यकालको कुरा गर्दै गर्दाखेरि हाम्रा केही विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँलाई सोध्नका लागि केही क्वेसन छ जस्तो छ। म ह्यान्ड रेज गरिदिनका लागि स्टुडेन्टहरूलाई म अनुरोध गर्छु, यदि तपाईँको क्वेसन छ भने सर्टकटमा सोध्न सक्नुहुन्छ पवन खतिवडा उर्फ म्याकुरीलाई। कसैको क्वेसन छ नानीहरू? ओके, दिव्या घलेले हात उठाउनु भएको छ, म उहाँलाई अनम्युट गर्दैछु। Please wait, your microphone is being unmute. Okay Divya, it's your turn, please. Myakuri प्रत्यक्ष हुनुहुन्छ हामीसँग, ल क्वेसन गर्नुहोस्।
सर, हजुरको हबी चाहिँ के हो? हबी पहिले पनि कमेडियन थियो कि अहिले चाहिँ कमेडियन भएको?
Thank you so much. भनौँ, मेरो हबी सिङ्गिङ थियो र म सिङ्गरै बन्न चाहन्थेँ, पछाडि आएर चेन्ज भयो।
अरू कसैको केही क्वेसन छ? ओके, तपाईँहरूको क्वेसन छ भने हामी फेरि पनि पछि कुराकानी गर्छौँ, तपाईँको क्वेसन राख्छौँ। म पवनजीलाई फेरि कुराकानीको रफ्तारमा हामी छौँ, त्यतातिर नै म अघि बढाउन चाहन्छु। पवनजीलाई मैले मनपर्ने नेपालका अथवा बाहिरका जो कोही भए पनि गायक गायिकाको बारेमा त सोधेँ, अब रोल मोडलै यही हो त भन्ने छैन भन्नु भइसकेको छ। तथापि पनि नेपालका अहिलेका धेरै चलन चल्तीका अहिलेका एकदमै प्रख्यात कलाकारहरू पनि हुनुहुन्छ। मैले हास्य कलाकारहरूको एउटा जमातबाट तपाईँलाई मनपर्ने हास्य कलाकार को को हुनुहुन्छ भनेर प्रश्न गरेँ भने यहाँको उत्तर के हुनेछ?
मलाई हरिवंश आचार्य नै सबैभन्दा मनपर्ने, हरिवंश आचार्य, त्यस पछाडि केदार घिमिरे, माग्ने बुढा पनि मलाई एकदम मनपर्छ। अनि केदार सरसँग मैले स्क्रिप्ट राइटिङ पनि सिकेको छु धेरै। अनि त्यस पछाडि मैले धुर्मुस दाईसँग त कामै गरेको छु सेन्टी भाइरस फिल्ममा, उहाँ पनि मनपर्छ मलाई। किन भाइ? ल ल।
अवश्य। अब पवनजी, अब तपाईँलाई त अहिले पनि हाम्रा नानी बाबुहरूले पवन खतिवडा नाम हो भन्दाखेरि सायदै कन्फ्युजनमा हुनुहुन्छ होला। म्याकुरी तपाईँको फेस देखिसकेपछि मात्रै म्याकुरी भनेर उहाँले ए पवन खतिवडा र म्याकुरी एउटै क्यारेक्टर हो अथवा एउटै व्यक्ति हो भन्ने थाहा पाउनु भएको छ। कहिलेकाहीँ त धेरैजनाले तपाईँको नाम भुल्नुहुन्छ, तर म्याकुरी थेगोको कारणले तपाईँलाई म्याकुरी भनेर चिन्नुहुन्छ। अब अलिकति कुराकानी गरौँ म्याकुरी थेगोको उत्पत्ति, यसको सुरुवाती कसरी सुरुवाती ढङ्गबाट चाहिँ यसलाई अघि बढाउनु भयो, यसै बारेमा भनिदिनुहोस् न।
म्याकुरी थेगो चाहिँ मेरो चाहिँ यो पिके भाइन्सको थर्ड भिडियोबाट त्यहाँ अटोमेटिकली मैले कसरी लेखेँ, किन लेखेँ मलाई केही थाहा छैन, त्यो अचानक आयो त्यो। अनि त्यहाँनिर त्यो शब्द आइसके पछाडि अनि केही नसोचिकन लेखाएको थिएँ कि त्यो केही नै त्यो यो मार्क हुनेवाला छ पनि थाहा थिएन, केही पनि थाहा थिएन। अनि चौथो भिडियोमा फेरि त्यो युज गरिएन। अनि युज नगरिसके पछाडि चौथो भिडियोकै कसैले कमेन्ट त्यहाँनिर चाहिँ के भन्छ कमेन्ट गर्नुभएको थियो, यो म्याकुरी किन युज नगरेको आज भनेर एक दुईजनाले मात्रै लेख्नु भएको थियो। अनि अरे अरे यार यो त मार्क पो भयो क्या भनेर फेरि अनि पाँचौँ भिडियोमा त्यसलाई कन्टिन्यू गरिदिएको। त्यस पछाडि त्यो अत्यन्तै धेरै मान्छेहरूले मन पराउन थाल्नुभयो, मार्क भयो त्यो। त्यो चाहिँ अब मैले नै उत्पत्ति गरेको थिएको पनि होइन त्यो। त्यो चाहिँ पहिला गाउँघरतिर बोलिराखिने नै रहेछ त्यो शब्द चाहिँ, म्याकुरी म्याकुरी भनेर बोलिराख्नु हुँदो रहेछ। र मैले अचानक युज गरिदिइसके पछाडि मेरो पहिचानै मेरो नामै त्यही भनेर बोलाउन थाल्नुभयो अहिले।
भनेपछि अहिले म्याकुरी थेगो चाहिँ पवन खतिवडा भन्दा पनि चर्चित भइसक्यो। ओके,
त्यस्तै त्यस्तै नै त्यस्तै भइसक्यो। अनि नामै भयो, अनि आफूलाई पनि अनौठो लाग्छ कस्तो नाम राखियो, के भइहाल्यो कि जस्तो लाग्छ क्या। अनि मान्छेहरूले म्याकुरी म्याकुरी भन्नुहुन्छ, खुसी पनि लाग्छ, अनि अनौठो नाम पनि लाग्छ, यो स्त्रीलिङ्गी हो कि पुल्लिङ्गी नाम हो कि जस्तो पनि लाग्छ घरिघरि, होइन। एकजना हजुरआमाले चाहिँ अस्ति सोध्नुभयो, बाबु तिम्रो नाम के भन्दाखेरि मेरो नाम म्याकुरी हो आमा भनेको। होइन बाबु तिम्रो नाम राख्दाखेरि पण्डितले जाँड खाएको थियो कि क्या भन्नु
रमाइलो। हामी रमाइलो कुराकानी गरिरहँदा पवनजीलाई अब म दुःखका क्षण सम्झाउन चाहन्छु, किनभने जसले दुःख सम्झिन्छ, जसले स्ट्रगललाई सधैँभरि आत्मसात गर्छ, उसको सफलता चाहिँ एउटा होइन निकै लामो यात्रासम्म अघि बढ्छ भन्छन्। अघि तपाईँले काठमाडौँ जाँदाखेरि एकजना साथीले धोका दिएर दुःख पाएको कुरा त भन्नुभयो, त्यसलाई अझै बढी इलाबोरेट गरिदिनुहुन्छ या अन्य खालको तपाईँको जीवनमा दुःख भोग्नु परेको केही क्षण छ? सबैभन्दा दुःख कुन कुरालाई सम्झिनुहुन्छ?
मलाई त्यो दुःख त मलाई त्यस्तो लाग्दैन। फेरि म कस्तो खालको मान्छे हो भनेदेखि म खुसी हुँदा पनि म धेरै खुसी एक्साइटेड हुँदिनँ, ओभर एक्साइटेड हुँदिनँ, र दुःख हुँदाखेरि पनि म धेरै दुःख लिँदिनँ। यसलाई जीवनको एउटा उतार चढावको रूपमा मात्रै लिन्छु। र त्यति बेला दुःख, त्यति बेला त्यो पशुपतिमा बस्दाखेरि अनि त्यत्रो दिनसम्म पशुपतिभित्र छिरेको थिइनँ म, किनभने भगवान्बाट नै मलाई विश्वासै उडिसकेको थियो। किनभने भगवान्ले मलाई हेर्नुहुन्थ्यो त मलाई यति धेरै दुःख दिनुहुन्न थियो होला भन्ने किसिमको थियो। अनि त्यस्तै लाग्थ्यो मलाई, होइन। अनि एकचोटि त्यो ब्याक लाग्दाखेरि अनि दोस्रोचोटि दिँदाखेरि पनि फेल हुँदाखेरि मलाई त्यो बिएससीमा एउटा ब्याक लागेको थियो मलाई, म्याथमेटिकल एनालाइसिस भन्ने विषय सेकेन्ड इयरको, त्यो विषय मलाई ब्याक लाग्दाखेरि पनि मलाई अत्यन्तै दुःख लागेको थियो।
अब दुःखको कुरा गर्दा सुख पनि सँगै जोडिएर आउँछ। दुःख र सुख चाहिँ एउटै सिक्काका दुईवटा पाटाहरू हुन् पनि भनिन्छ। तपाईँलाई सुखानुभूति अर्थात् ह्याप्पिनेस चाहिँ कतिखेर फिल भयो? तपाईँको जो दुःख गरेर स्ट्रगल गरेर अलिकति अघि बढ्दा कुन क्षण चाहिँ तपाईँ सुखको रूपमा त्यतिखेर महसुस गर्न थाल्नुभयो?
सुख चाहिँ मैले प्रब्लम आइरहेछ। सुख कुरो चाहिँ मैले जब बिएससी पास गर्दाखेरि पनि मलाई एकदमै धेरै खुसीको महसुस भएको थियो। अनि पहिलोचोटि रेडियोमा कार्यक्रम सञ्चालन गर्ने मौका पाउँदा त्यति बेला पूर्वाञ्चलको जुन आरजीहरूको ट्रेनिङ हुँदाखेरि त्यहाँ सबैभन्दा उत्कृष्ट भनेर मलाई भन्नुभएको थियो। अनि रेडियोमा प्रोग्राम पनि दिनुभएको थियो। त्यति बेला पनि म एकदमै धेरै खुसी भएको थिएँ। अनि मिडिया हबमा सिरियल पास हुँदाखेरि पनि खुसी भएको थिएँ, तर त्यो खुसी फेरि पछाडि गएर दुःखमा परिणत भयो, होइन। अनि पिके भाइन्सले एक खालको हाइट क्रिएट गर्दाखेरि पनि खुसी भएको थिएँ। सबै खुसीका क्षणहरू छन् सर, तर त्यस्तो धेरै एक्साइटेड ओभर एक्साइटेड हुने गरी चाहिँ म हुँदैन फेरि।
पवनजीले अब यो कमेडी धार पक्र्नु भएको छ, सफलता पनि राम्रै हात पारिरहनु भएको छ, तपाईँले ठुलो पर्दातिर पनि जम्प गरिसक्नु भएको छ, सेन्टी भाइरस त तपाईँको रिलिज पनि भइसकेको छ। यो फिल्मसँगको आबद्धता, फिल्ममा अभिनय र तपाईँको अनुभूति अलिकति सेयर गरिदिनुहुन्छ?
हस्, त्यो कस्तो भयो भने जति बेला त्यो सेन्टी भाइरस फिल्म बनाउने भनेर धुर्मुस दाईहरूले चाहिँ धेरै अगाडिदेखि उहाँहरूले प्लानिङ गरिराख्नु भएको थियो। अनि यसको राइटिङ चाहिँ दीपक आचार्य सर र हाम्रो जिग्री दाईले लेख्नु भएको थियो। अनि त्यति बेला लेखिसके पछाडि जब त्यो चाहिँ प्र्याक्टिसहरू भइराखेको थियो, सुटिङमा जानको लागि एक हप्ता मात्रै थियो, अनि मलाई अचानक कल आयो अनि हेलो भने मैले, अनि भाइ के छ खबर भनेर सोध्नुभयो एकैचोटि। अनि ठिकै छ हजुर भनेर भने। त्यस पछाडि म धुर्मुस दाई बोलेको। अनि धुर्मुस दाई भनेर को भनेर, अनि सीताराम कटेल धुर्मुस हो भाइ भनेर। अनि अरे म त छक्क परेँ यार, कसले मिमिक्री गरेर पो मलाई झुकाइरहेको छ कि जस्तो लाग्यो। सीताराम कटेल दाईको यो 81 बनाउँदा त म त छक्क परेँ। होइन ल म दाई नझुकाउनु न मलाई, को हो भन्नु न सिधै भने। म सीताराम कटेल धुर्मुस बोलेको, यहाँ धुर्मुस सुन्तले फाउन्डेसनमा कुदेर आयो होला त छिटो छिटो भनेर भन्नुभयो। अनि त्यस पछाडि कुदेर गएँ म, अब त्यो त एक्साइटमेन्ट थाम्नै सकिनँ मैले। अनि कुदेर जाँदाखेरि अनि उहाँ चाहिँ पुरै सरहरू बसेर प्र्याक्टिस गरिराख्नु भएको रहेछ। अनि तिम्रो यो सेन्टी भाइरस फिल्म बनाउन आँटिरहेको छौँ हामीले, अब एक हप्तामा यो चाहिँ जाँदैछ सुटमा, तिम्रो चाहिँ तिमीलाई हामीले राख्ने भएको छौँ, यो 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 यस्तो यस्तो छ भन्नुभयो। सिधै म त छक्क परेँ। अनि धुर्मुस दाइले त्यो भन्नुभयो। अनि मलाई विशेष चाहिँ रामबाबु गुरुङ सरले चाहिँ मलाई चाहिँ हेर्नु भएको रहेछ, हाम्रो डाइरेक्टर सरले चाहिँ। अनि उहाँले चाहिँ उहाँको छोरो फ्यान रहेछ घरमा, अनि एकछिन एकछिनमा म्याकुरी म्याकुरी भनिराख्ने, के चाहिँ रहेछ त भनेर खोज्दाखेरि मेरो जुन भिडियोजहरू देख्नु भएछ, त्यो भिडियो देखिसके पछाडि हो यो क्यारेक्टर फिट हुन्छ, त्यो त्यहाँनिर यो क्यारेक्टर फिट हुनसक्छ है भनेर अनि त्यहाँ बोलाउनु भएछ।
हजुर।
अनि गएँ। अनि त्यो फिल्म गरिरहँदाखेरि यस्तो लाग्यो कि म चाहिँ अभिनयको मामलामा यति धेरै कमजोर रहेछु कि तेरिका दया दाई अगाडि हुनुहुन्छ, अनि राजाराम पौडेल सर अगाडि हुनुहुन्छ। मेरो पहिलो सिन पनि त्यही त्यसरी नै भयो। दया दाई हुनुहुन्थ्यो, राजाराम पौडेल हुनुहुन्थ्यो, विल्सन विक्रम दाई हुनुहुन्थ्यो, अनि बुद्धि तामाङ हाइट हुनुहुन्थ्यो, धुर्मुस दाई हुनुहुन्थ्यो, सुन्तले दिदीहरूको बिचमा अभिनय गर्नको लागि मलाई एकदमै गाह्रो भयो त्यति बेला, किनभने म त अभिनय सिकेको पनि थिइनँ। अनि म चाहिँ कमजोर रहेछु, मैले धेरै गर्न बाँकी रहेछ, मलाई चाहिँ यस्तो कुराहरू धेरै सिक्न बाँकी रहेछ भन्ने किसिमको एक किसिमको अनुभव भयो त्यहाँबाट। र जति
पवनजी, अब यो पवनजीको अब यो व्यक्तिगत कुरा पनि हो, यसलाई तपाईँले मन लागे सेयर गर्न सक्नुहुन्छ, होइन भने यसलाई तपाईँले सेयर नगर्न पनि सक्नुहुन्छ। सेन्टी भाइरस फिल्म खेल्दा तपाईँले पारिश्रमिक चाहिँ कति लिनुभयो?
यो पारिश्रमिक धेरै थिएन मेरो धेरै थिएन, त्यो लगभग लगभग कति 40,000 एराउन्डमा दिनुभएको थियो होला मलाई जस्तो लाग्छ।
ओके पवनजी, अब तपाईँको नामसँग जोड्यौँ है। तपाईँ त अब अघि पनि भन्नुभयो थियो बुढी आमाको कुरा मलाई निकै छुयो होइन, न्वारानको नाम के हो कि के हो भनेर उहाँ झुकिनु भयो। खासमा मैले सुनेअनुसार चाहिँ तपाईँको वास्तविक नाम पवन खतिवडा पनि होइन, न्वारानको नाम एउटा, फेरि पछि अर्को नाम, पछि अर्को नाम हुँदै यसले म्याकुरीसम्म आउँदा तपाईँका धेरैवटा नाम परिवर्तन भए। के छ यो नामका बारे अलिकति केही इलाबोरेट गरिदिनुहुन्छ?
हो, एक्ज्याक्टली। अब न्वारानको नाम चाहिँ अब नभन्नु भन्नुहुन्छ पण्डित बाहरूले, म चाहिँ भनिदिन्छु होइन, धनपति हो मेरो न्वारानको नाम, धनपति खतिवडा। अनि त्यस पछाडि आएर फेरि हजुरआमाले पवन राखिदिनु भएछ। अनि त्यही 3 क्लाससम्म पढ्दाखेरि मेरो नाम धनपति नै, धनपति धनपति भन्दै मलाई जिस्काउनुहुन्थ्यो स्टुडेन्ट सरहरूले पनि, विद्यार्थीहरूले पनि होइन। अनि त्यति बेला अनि अलि पछाडि पवन राखिदिनु भयो। अलि पछाडि फेरि 8 क्लास कि 7 क्लासमा, 8 क्लासमा पढ्दाखेरि फेरि अङ्कलले कसले रोशन ठिक हुन्छ भनेर रोशन राखिदिनु।
8 क्लासमा होला
अनि रोशन खतिवडा छ, नागरिकतामा पनि रोशन छ, कलेज सबैतिर रोशनै रोशन छ मेरो।
भनेपछि
अनि अहिले आएर म्याकुरी भएको
तपाईँको अफिसियल नाम त भनेपछि अहिले पनि रोशन खतिवडा नै हो।
रोशन खतिवडा, अफिसियल रोशन खतिवडा हो। र यो रोशन र पवनको कारणले गर्दा मैले धेरै झन्झट भएको छु। मेरो अस्ट्रेलियामा प्रोग्राम हुनुपर्ने थियो, त्यो प्रोग्राम अहिले रोकिरहेछ कोरोनाको कारणले गर्दा। अनि त्यो चाहिँ, अनि त्यो एप्लाई गर्दाखेरि चाहिँ यो त पवन हो कि रोशन हो भन्ने कुराले यति धेरै टेन्सन दियो कि सर्टिफिकेटहरू सबै रोशन छ, कलाकारितामा पवनै पवन छ। अब के हो के हो क्या, अब तनाव भएर अनि मैले धेरै प्रोसेसिङ गरेर मिलाएको थिएँ। झन्झटिलो रहेछ यस्तो नामहरू धेरै भयो भने पनि गाह्रो हुँदो रहेछ।
यसले फलानु भनेको फलानु नै हो भनेर प्रमाणित गर्नुपर्ने भेरिफिकेसनको झन्झट त अवश्य लगाउँछ। पवनजी, अब अघि अलिकति थोरै कुरा त निक्लिएको थियो टेली श्रृङ्खलासँग जोडिएर, तपाईँको फर्स्ट ब्रेक कसरी प्राप्त गर्नुभयो? त्यो अब अघि विज्ञापनको कुरा थोरै आएको थियो, त्यतिखेर मैले कोट्याउन चाहेन। अब ठिक्क त्यो हामी क्लाइमेक्समा पनि छौँ। तपाईँको टेली श्रृङ्खलाको आबद्धता अथवा ब्रेकअपको बारेमा, ब्रेकको बारेमा के भन्नुहुन्छ, अलिकति भनिदिनुहुन्छ छोटकरीमा?
त्यो चाहिँ साथीहरूले बनाउनु लाग्नु भएको थियो, अनि म गएँ। त्यो पैसाहरू चाहिँ कलेक्ट गरेर कलाकारहरू नै पैसा कलेक्ट गरेर बनाउँदै हुनुहुँदो रहेछ। अनि अलि पछाडि त्यो पैसा तिर्न सक्ने क्षमता मसँग थिएन, अनि उहाँहरूले कम पैसा मात्रै गर्नु, तपाईँ चाहिँ अलिकति राम्रो छ तपाईँको धेरै भनेर उहाँहरूले त्यो एडजस्ट गरिदिनु भयो। अनि त्यहीँबाट सुरु भएको हो मेरो त्यस्तो हालत खराब हो टेलिश्रृङ्खलाको नाम चुनिराम भन्ने क्यारेक्टर गर्थेँ त्यहाँनिर म। त्यो क्यारेक्टर अहिले आएर फेमस भइरहेछ फेरि, त्यति बेला भएन। अनि पछाडि जब चाहिँ त्यो मेरो भिडियोहरू आइसके पछाडि अनि त्यस पछाडि फेरि त्यो आइसक्यो, यस्तो भयो। अनि गोलमालमा चाहिँ म धेरै पछाडि जोडिएको, अहिले चाहिँ म गोलमाल गरिरहेको छु नेपाल टेलिभिजनको।
तपाईँ 65 कि 63 कति एपिसोडदेखि जोडिनु भयो गोलमालमा?
गोलमालमा चाहिँ म
64।
64 एपिसोडदेखि म गोलमाल।
म तपाईँलाई त्यसमा राम्रै गरी फलोअप गरिरहेको छु।
ए त्यो भइरहेछ। त्यहाँबाट पनि एक खालको राम्रो खालको चाहिँ दर्शकहरूमा गाउँ गाउँसम्म चिनाउनको लागि धेरै हेल्प गर्यो गोलमालले।
होइन, गोलमाल धेरै तपाईँकै कारणले पनि सफल भयो भन्छन् धेरैले। खैर के हो त्यसको बारेमा त यो दर्शक श्रोताले नै समीक्षा गर्नुहोला। अब सरोज घिमिरेजीसँगको तपाईँको भेटघाट र सहयात्राका बारेमा कुरा गरौँ।
सरोज घिमिरेजीसँग मेरो पहिलो भेटघाट त्यही हालत खराबको सिलसिलामा, उहाँहरूले नै विज्ञापन निकाल्नु भएको थियो, उहाँहरूले नै सिरियल बनाउनु लाग्नु भएको थियो। अनि सरोज घिमिरेसँग म त्यहीँबाट जोडिएँ। तर हाम्रो त्यस्तो धेरै बोलचाल हुँदैन थियो त्यति बेला। म अब उहाँहरूलाई ठुलो, अब उहाँहरू प्रोड्युसर, सिरियल बनाउने मान्छे, डाइरेक्टर, राइटर हुनुहुन्थ्यो उहाँहरू। म चाहिँ अब सामान्य एउटा कलाकारको रूपमा प्रवेश गरेको थिएँ। उहाँहरूसँग त्यति बोल्दिनँ पनि थिएँ, मलाई डर पनि लाग्थ्यो, भरे सिरियलबाट पो निकालिदिनुहुन्छ कि जस्तो पनि लाग्थ्यो। अनि अलि पछाडि गइकन चाहिँ म कपनमा बस्थेँ, साथीसँग बस्थेँ त्यति बेला, दाइसँग, एकजना दाइसँग बसिरहेको थिएँ। अनि त्यही सिलसिलामा म एक्लै छु, पवन दाई भन्नुहुन्छ सरोज सरले मलाई, पवन दाई एक्लै छु, तपाईँ र म सँगै बसौँ, सँगै कलाकारिता गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि त्यो प्रस्ताव राखिसके पछाडि मैले यसो सोचेँ, होइन यो मान्छे राम्रो मान्छे हो, क्रिएटिभ मान्छे हो, अनि एकदम टेक्निकल कुराहरूमा एकदम धेरै इन्ट्रेस्ट राख्ने मान्छे सरोज चाहिँ। म चाहिँ अलिकति बढी स्क्रिप्ट राइटिङमा अलिकति बढी फोकस गर्ने मान्छे, अनि दुईजना मिक्स भयो भने केही न केही हामी गर्न सकिन्छ होला भन्ने किसिमको फिल भयो। त्यो भइसके पछाडि हामी सँगै बस्न थाल्यौँ। सँगै बस्न थालिसके पछाडि एक किसिमको कलाकारितामा अलिकति बढी अगाडि आउनको लागि सहयोग भयो त्यो कुराले।
के छ तपाईँको पवनजीसँगको सहयात्रा, सहकार्य हरिवंश र मदन कृष्णको जस्तै अघि बढ्ला भन्ने सोच्नुहुन्छ अथवा नेपालमा त बिचमा हास्य कलाकारहरू बिचमा टुटफुट धेरै आउँछ सहकार्यमा, के लाग्छ तपाईँलाई?
त्यही त अब अहिलेसम्म हास्य कलाकारितामा सहकार्य गर्नुभएको जोडीहरू भनेको हरिवंश मदन कृष्ण र दीपक राज र दिपाश्री दिदीको मात्रै इस्ट्याब्लिस भएको अहिलेसम्म पनि भएको देखिरहेछ। अब अहिलेको चाहिँ कस्तो छ भनेदेखि फ्याक्सनहरू आउन सक्ने धेरै पोसिबिलिटीहरू रहन्छ। विशेष गरी सबैभन्दा बढी कलाकारितामा फ्याक्सन ल्याउने भनेको एउटा पैसाको कारणले गर्दा हो, अर्को रोलको कारणले गर्दा मार्क बजे किन मार्क भएन, किन तपाईँलाई चाहिँ बढी रोल, मलाई किन कम रोल भन्ने किसिमको दुईटा रिजनको कारणले गर्दा हुनसक्छ। अब त दुइटै रिजनमा हाम्रो अहिलेसम्म प्रब्लम आएको छैन कहिले पनि सहयात्रा गर्दै जाँदा। अबको पछिको दिनमा अब जिन्दगीले कस्तो मोड लिन सक्छ कि बा कसैले के भनेर कताबाट कस्तो प्रब्लम आउन सक्छ त्यो म भन्न सक्दिनँ। तर अहिलेसम्मको कन्डिसनलाई हेर्दाखेरि हाम्रो सहकार्य लामो नै जान्छ होला भन्ने नै लाग्छ मलाई।
ओके पवनजी, अहिले हामीसँग गुरुकुल पाठशालाका प्रिन्सिपल आदरणीय sir Dipendra Khulal Zoom cloud meeting यसमा जोडिनु भएको छ। म पवनजीसँग सिधा सम्पर्क गराउन चाहन्छु। दिपेन्द्र सर, तपाईँलाई कार्यक्रम गुरुकुल टकमा स्वागत छ।
भुवनजी धन्यवाद।
नमस्कार सर।
नमस्कार। नेपाली हास्य क्षेत्रमा म्याकुरी नामले अत्यन्त चर्चित रहनुभएका मल्टी ट्यालेन्टेड कलाकार आदरणीय भाइ पवन खतिवडालाई यो गुरुकुल टक सोमा आइदिनु भयो। यसको लागि म गुरुकुल पाठशालाको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आजको यस कार्यक्रममा जोडिनुभएका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म यस गुरुकुल पाठशालाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मैले सुनिरहेको छु पवन भाइलाई, खास गरिकन यहाँका सङ्घर्षका कथाहरूले मलाई छोएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कुनै पनि चिजमा सफलता हासिल गर्नु छ भने हामी एउटा सफलताको शिखरलाई मात्र देख्छौँ। त्यो शिखरसम्म पुग्नको लागि हरेक व्यक्तिले झेलेका अनेकन दुःख कष्ट कथाहरू हामीलाई खासै थाहा हुँदैन, सुन्न पनि चाहँदैनौँ। आज पवन भाइको यो स्ट्रगलको कथा, सफलताको कथाले भाइ बहिनीहरूलाई एउटा प्रेरणाको स्रोत मिल्छ भन्ने मैले आशा राखेको छु। र एकचोटि फेरि पनि हामीलाई यो जुम क्लाउड मार्फत र यो फेसबुक लाइभ मार्फत हेरिरहनुभएका, खास गरिकन पवनजीको कुरा सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सानै उमेरमा यो शिखर, सफलताको यो शिखर चुम्न सफल भइसक्नु भएको छ। म पवन भाइलाई यहाँको कलाकारिताले, खास गरिकन हास्य कलाकारिताले शिखर चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much sir, thank you so much. मलाई पनि यसरी यति राम्रो कार्यक्रममा आएर चाहिँ यसरी बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा यो समाजलाई रूपान्तरण गर्नको लागि सायद यस्तै किसिमको पाठशालाको, यस्तै किसिमका व्यक्तिहरूको जरुरत छ अहिलेको समयमा जस्तो लाग्छ। मैले पनि पहिला टिचिङै गरेको थिएँ। मैले 1.5 वर्ष टिचिङ गरेको कारणले गर्दा मलाई सबै कुराहरू थाहा छ, टिचरहरूको समस्याहरू अनि हरेक कुराहरू थाहा छ। तपाईँहरूले हरेक कुरा झेल्दा झेल्दै यस्तो यस्तो किसिमको यो किसिमको पहिलोचोटि जीवनमा यो किसिमको अन्तर्वार्ता दिन पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ। र मैले विगतमा सयौँ अन्तर्वार्ताहरू दिइसकेँ, त्योभन्दा पनि आजको अन्तर्वार्ता मेरो लागि सधैँ अविस्मरणीय रहनेछ, किनभने यो विशेष छ मेरो लागि आज। Thank you so much त्यसको लागि सबैजनालाई, स्टुडेन्ट, टिचर, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
विशेषतः पवनजीलाई धेरैभन्दा धेरै धन्यवाद छ, किनभने गुरुकुल पाठशालाको यो इन्भाइटेसनलाई अत्यन्तै सहज ढङ्गबाट स्वीकार गर्नुभएको छ र हामीलाई समन्वय गर्ने, हामी प्रत्यक्ष रूपमा सम्पर्कमा नभएको कारणले गर्दाखेरि सनम खतिवडा राजा भाइले समन्वय गरेर उहाँले यो भूमिका निर्वाह गर्नुभएकोमा सनम भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब अलिकति हामीलाई स्टिल हाम्रा प्रिन्सिपल सरले हेरिरहनु हुनेछ, सुनिरहनु हुनेछ, बिचमा केही उहाँले सोध्न चाहनुभयो भने उहाँको पनि जिज्ञासा आएमा हामी फेरि पवनजीसँग जोड्नेछौँ। र अहिले म गोलमाल टेलिसिरियलको बारेमा थोरै अरू कुरा राखिदिन भन्छु। त्यसमा पनि अहिले खुइली क्यारेक्टर नहुँदाखेरि धेरैले खुइलीलाई ब्याक गर्नु पर्यो, किन छोडे हो खुइलीले भन्ने कुरा पनि आइरहेछ, धेरैको कौतूहलता पनि मेटाइदिनु होला। अनि श्रेना समथिङ के नामको अहिले नयाँ क्यारेक्टर आउनु भएको छ कलाकार, उहाँको बारेमा पनि भनिदिनु होला।
खुइली चाहिँ त्यो के प्रब्लम हो, उहाँहरू बिचको प्रब्लम, प्रोड्युसरसँग डाइरेक्टरसँगको सायद प्रब्लम थियो होला उहाँहरूको। र त्यस पछाडि गोलमाल सिरियलमा मेरो क्यारेक्टरमा अलिकति धेरै जसरी पहिला आइरहेको थियो त्यसरी आउन अलिकति समस्या पनि भयो मलाई। गोलमालमा चाहिँ यतातिर पिके भैँसमा त मेरो अलिकति राम्रै नै भइरहेको थियो। गोलमालमा आइरहँदाखेरि खुइली नहुँदाखेरि अलिकति दर्शकहरूलाई पनि खल्लो अनुभव हुनु स्वाभाविकै पनि हो, किनभने धुर्मुस क्यारेक्टर सुन्तली बिना कस्तो हुन्थ्यो होला त्यस्तै भयो। त्यो लेभलको त नभनौँ, तर त्यस्तै किसिमको समस्याहरू नै आउन थालेको थियो। र खुइली अब फेरि गोलमालमा फर्किने भन्ने कुरा मैले सुनेको छु। अब फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ गोलमालमा, त्यो पोजिटिभ कुरो छ। अनि श्रीना चाहिँ अब त्यो बहिनी हो, भर्खरको बहिनी हो, उनले पनि गर्दैछिन्, उनीसँग पनि मलाई रमाइलो लाग्छ। ठिक छ, राम्ररी चलिरहेछ। अनि अब फेरि हामी फरक ढङ्गबाट गोलमाललाई ल्याउनको लागि प्रयत्न गरिराखेका छौँ अहिले।
ठिक छ, तपाईँहरूको सफलता अझै बढी शिखरसम्म पुग्योस् यो पनि हामी शुभकामना दिन्छौँ। र गोलमाल टेलिसिरियलका श्रोता दर्शकका लागि पक्कै पनि यो खुसीको खबर हुनेछ खुइलीको कमब्याक चाहिँ। अब तपाईँको यो एउटा पर्सेप्सनलाई मैले लिन चाहेको, सफलता र असफलतालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
सफलता, अब असफल केलाई भन्ने, सफल केलाई भन्ने भन्ने नै डेफिनेसन एक्ज्याक्टली म दिन सक्दिनँ, किनभने हरेक असफलताभित्र सफलता चुम्न सक्ने स्टेप हो त्यो, सफलतामा पुर्याउने स्टेपहरू हो त्यो असफलता भनेको। र सफल भनेको केलाई सफल भन्ने भन्ने कुरा पनि मसँग एक्ज्याक्ट छैन।
किनभने मैले आफूले आफूलाई सफल भन्नु भनेको कसैले कसैलाई आफूले आफूलाई सफल भन्छ भने उसले आफूले आफूलाई कहाँनिर राखेर हेरिराखेको हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। किनभने एकदमै तल बसेर आफूले ग्राउन्ड लेभलबाट स्ट्रगलिङ पिरियडबाट आफूलाई हेऱ्यो भने माथि देखिन्छ। हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठको ठाउँबाट मैले आफूले आफूलाई हेरेँ भने धेरै तल देख्छु। त्यसै कारणले गर्दा कति सफल भयो भन्ने कुरा भनेको कहाँबाट हेरिँदैछ, भ्यू कहाँबाट गरिँदैछ भन्ने कुराले महत्त्व राख्छ भन्ने किसिमको मेरो बुझाइ छ। अनि सफलता र हरेक मान्छेले मैले मेरो जीवनबाट मैले सिकेको एउटा कुरो के भनेदेखि मान्छेले एउटै बाटो पछ्याइराख्नुपर्छ, एउटै बाटो पछ्याइराख्नुपर्छ, एउटै बाटोमा हिँडिराख्दाखेरि एउटै बाटोमा निरन्तर लागिराख्यो भनेदेखि सफलता पाइन्छ भन्ने किसिमको एक किसिमको हरेक मानिसहरूको बुझाइ हुन्छ। सबै मान्छेले त्यही नै भन्नुहुन्छ र यो सत्य पनि हो केही हदसम्म, तर मेरो जीवनमा त्यो असत्य भएर आइदियो। किनभने मैले जुन बाटो हिँडिराखेको थिएँ त्यो बाटोलाई सट्ट अलिकति मोड्दाखेरि मलाई चाहिँ अलिकति भए पनि, थोरै भए पनि, त्यस्तो सफल त म आफूले आफूलाई मान्दै मान्दिनँ, त्यो पनि अलिकति भए पनि मलाई यो स्थानसम्म ल्याउनको लागि त्यसले सहयोग गर्यो। र असफलता भनेको अब एक किसिमको पाठ सिक्ने ठाउँ हो त्यो। र मलाई लाग्छ जीवनमा कुनै टार्गेट छ भनेदेखि, तपाईँहरूले कुनै एचिभमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि सफल मान्छेको भन्दा असफल मान्छेको ज्यादा सङ्गत गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि उसले सफल कसरी हुने भन्ने मात्रै सिकिरहेको हुन्छ सफल, तर असफल मान्छेहरूबाट असफल कसरी भइदो रहेछ त, के कारणले गर्दा चुकिँदो रहेछ भन्ने किसिमको एक खालको लेसन प्राप्त हुन्छ उहाँहरूबाट। त्यो रिजनको कारणले गर्दा असफल मान्छेहरूसँग पनि उत्तिकै परामर्श, उत्तिकै असफल आफूले आफूलाई असफल मान्ने मान्छेहरू होइन, उहाँहरूसँग पनि त्यो लिनुपर्छ त्यो नलेज भन्ने किसिमको मेरो बुझाइ हो सर त्यो विषयमा।
पक्कै पनि। र अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम गुरुकुल टक, संस्कार र संस्कृति सहितको प्रविधि मैत्री शिक्षा भन्ने मूल नाराका साथ बेलबारी 3 मा स्थापित गुरुकुल पाठशालाले आयोजन गरिरहेको यो कार्यक्रम गुरुकुल टकमा आज हामीसँग निकै चर्चित हास्य कलाकार पवन खतिवडा उर्फ म्याकुरी हुनुहुन्छ र हामीसँग कार्यक्रममा केही विद्यार्थी भाइ बहिनीहरू पनि जोडिनु भएको छ। यसका प्रिन्सिपल त्यस्तै केही अभिभावकहरू पनि हुनुहुन्छ। फेसबुक लाइभ मार्फत हामीलाई धेरैभन्दा धेरैले हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई म पुनः एकपटक जानकारी गराउन चाहन्छु, निकै नै अहिले नेपालमा मात्र होइन देश विदेशमा पनि उत्तिकै चर्चाको चुलीमा रहनुभएका एकदमै युवा, एकदमै सशक्त जुझारु सफल कलाकार पवन खतिवडा म्याकुरी हामीसँग आज कुराकानीमा जोडिनु भएको छ। म पवनजीलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँको त्यो म्याकुरी थेगोलाई तपाईँ दैनिक जीवनमा कतिको प्रयोग गर्नुहुन्छ त्यो पनि म सोध्न चाहन्छु।
अचम्म लाग्ला सर तपाईँलाई सुन्दाखेरि, म कहिले पनि प्रयोग गर्दिनँ सर, एकचोटि पनि बोल्दिनँ म,
भनेपछि तपाईँ त्यो आफ्नो जतिखेर कन्टेन्टमा यसलाई घुसाउनु पर्ने हो त्यो बेलाभन्दा बाहिर चाहिँ तपाईँ प्रयोग गर्नुहुन्न?
कहिले पनि बोल्दिनँ। म बोल्छु अनि लाइभ आएको बेलामा कसैलाई मनोरञ्जन त्यतिकै कमेडी गर्नु पर्यो भने त्यहाँनिर बोल्छु। र यो कस्तो अर्काको मुखमा चाहिँ झुन्डिसक्यो, दर्शकहरूको मुखमा चाहिँ, मेरो मुखमा अझैसम्म झुन्डिएको छैन, के भएको यो।
पवनजी, तपाईँ साइन्सको विद्यार्थी, सङ्गीतमा सोख, सङ्गीत सिक्दा सिक्दै हास्य कलाकार बन्नुभयो, अहिले कस्तो लागिरहेछ?
अचम्म लाग्छ सर मलाई, मेरो जिन्दगीलाई म फर्केर हेरेँ भनेदेखि अचम्म लाग्छ। मैले आफूले आफूलाई के भन्नु क्या, के पाऊँ, मैले के गरेछु जीवनमा भनेर मैले यसो सरसर्ती आफूले आफूलाई निहाल्छु घरिघरि। किनभने मैले कुनै पनि बेला बुवाहरू पैसाको लागि मैले खोटोहरू बोक्नु पर्यो, खोटो पनि बोकेको छु मैले, बालुवा पनि बोकेको छु पहिला केटाकेटीमा होइन।
हजुर।
त्यो चाहिँ पैसाको बुवा पैसा नि त्यो रहरको कारणले गर्दा हो, कर खानै नपुगेर चाहिँ होइन, रहरको कारणले गर्दा त्यो पनि गरेँ। अनि मैले टिचिङ गरेँ, टिचरै बनिसकेको थिएँ म, 1.5 वर्ष मैले पढाएँ, बोर्डिङ स्कुल पनि पढाएँ मैले, सरकारी स्कुल पनि पढाएँ, अनि रेडियोमा काम पनि गरेँ मैले आरजेको रूपमा, स्टेज कार्यक्रमहरू सयौँ स्टेज कार्यक्रमहरू होस्ट गरेको छु मैले, अनि एज अ सिङ्गर पनि, अनि त्यस पछाडि साइन्सको विद्यार्थी, कताबाट कसरी म यसरी कमेडीमा आइपुगेँ भन्ने कुरो सम्झिँदाखेरि पनि एक खालको अचम्मै लाग्छ मलाई, अचम्मै, पुरै अचम्म लाग्छ सर मलाई। अनि मेरो सायद मलाई भगवान्ले नै यही भनेर पठाइदिनु भएको थियो कि होइन, तर मेरो एउटा हेबिटको कारणले गर्दा मलाई कमेडियन बन्नको लागि सहयोग गरेको हो भन्ने चाहिँ मलाई कन्फर्म थाहा छ। फेरि एउटा हेबिट, जुन हेबिट मसँग एक खालको हेबिट थियो, जुन मेरो +2 पढ्दाखेरि र ब्याचलर पढ्दाखेरि एकदमै धेरै त्यो हेबिट चाहिँ खारिएर गयो त्यति बेला। त्यो हेबिट के थियो त भन्दाखेरि जो मान्छेसँग पनि अत्यन्तै धेरै चाहिँ खुलेर बोल्ने, जिस्केर बोल्ने, अनि साथीहरूमा एकदमै सटायर गरिराख्ने, रूपमा चाहिँ बोलिराख्ने, स्कुल कलेजमा पनि टिचरहरूसँग त्यसरी नै अन्तर्क्रियाहरू गरिराख्ने, एउटा बोल्ने बानीको कारणले गर्दा, बोल्ने स्वभावको कारणले गर्दा मलाई कमेडियन बनाएको हो भन्ने चाहिँ मलाई थाहा छ। फेरि
पवनजी, सबैका त नभनौँ, धेरैका आफ्ना आमा बुवाको सपना छोराछोरी पछि गएर डाक्टर बनोस्, पाइलट बनोस्, इन्जिनियर बनोस् अथवा ठुलो पद अहोदामा पुगोस्, सरकारी जागिर खाओस् भन्ने चाहना हुँदो रहेछ। र तपाईँको बुवा आमामा के चाहना थियो, तपाईँप्रति के सपना थियो?
त्यही नै चाहना थियो सर, सेम सेम त्यही चाहना थियो, अझै पनि त्यही चाहना छ मेरो बुवा मम्मीमा। यसले चाहिँ जागिर खा, मैले रेडियो नेपालको चाहिँ लिखित मैले एउटा पार्ट पास गरेर पनि दोस्रो पार्टको एक्जामै नदिएको हो मैले रेडियो नेपालमा सरकारी जागिरको लागि। र त्यो भएको कारणले गर्दा म अलिकति सरकारी जागिर अनि त्यस पछाडि त्यो बन्धनमा पर्न नचाहने किसिमको स्वभावको मान्छे छु। बुवा मम्मीले अलिकति त्यसरी गर्दाखेरि अलिकति राम्रो हुन्थ्यो कि कलाकारबाट यसले गर्दैन कि, के पछि गएर के पो हुने हो कि, प्रब्लम पो आउने हो कि भने अझै पनि सोच्नुहुन्छ। यसले चाहिँ कतै लोकसेवा भिडिदिए पनि हुन्थ्यो, अनि अब अरू अरू केही जागिर गरिदिए, टिचिङै गरे पनि हुन्थ्यो, बाबाआमालाई हामीलाई सहज हुन्थ्यो। छोरो के गर्दैछ भन्दाखेरि कलाकार छ भन्दा पनि अलिकति अप्ठ्यारो मान्नुहुन्छ कि मेरो बुवा मम्मीले जस्तो लाग्छ मलाई। किनभने त्यो कलाकारको माहौलै छैन मेरो घरमा, पटक्कै छैन, कोही पनि कलाकार हुनुहुन्न, मेरो खानदानमै कोही पनि हुनुहुन्न। त्यो किसिमले त्यो प्रकार त्यो रिजनले गर्दाखेरि पनि अलिकति त्यो कुरामा उहाँहरूलाई डाउट छ जस्तो लाग्छ। त्यही हो।
अब बाबुआमाको सपनाको कुरा एकातिर रह्यो, पवनजी हास्य कलाकार बन्नुभयो। तपाईँ स्वयंको चाहिँ बच्चा बेलामा भविष्यमा म के बन्छु भन्ने लागेको थियो?
केही नै थिएन जस्तो लाग्छ सर मलाई त, केही नै थिएन जस्तो लाग्छ। मैले त्यस्तो धेरै त्यति बेला सोचेको नै थिइनँ होला सायद, त्यतातिर थिङ्किङ पनि थिएन होला। अनि अलिक पछाडि गएपछि सिङ्गर बन्ने खालको भूत सवार भयो। अनि इन्जिनियरिङ पढ्छु भनेर इन्जिनियरिङ क्याम्पसमा पनि म प्रिन्सिपमा नाम निकालेँ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा। त्यति बेला म इन्जिनियर बन्छु भन्ने थियो। अनि त्यो टुट्यो, त्यो अलिक पछाडि गएर टुट्यो। फेरि साइन्स पढ्न थालेँ। अनि समयअनुसार मेरो चेन्ज हुँदै हुँदै आयो। अनि अहिले पनि मैले आफूले आफूलाई त्यस्तो अब्बल हास्य कलाकार मान्दिनँ। किन मान्दिनँ भने मैले अहिलेसम्म फेसबुकमा पनि मैले हास्य कलाकार हो भनेर मैले लेखेको छैन अहिलेसम्म। किनभने मलाई थाहा छ म कस्तो को रहेछु, म कहाँ रहेछु भन्ने कुरो मैले राम्रोसँगले बुझेको छु। म अब धेरै गर्न बाँकी छ मैले भन्ने किसिमको कुराहरू मेरो मनमा हमेसा खेलिरहन्छ। अनि यसमा अब म त्यति बेला थिएन, मेरो दिमागमा केही पनि थिएन, तर अहिले छ। अहिले चाहिँ मेरो दिमागमा के आउँछ भने म एउटा राम्रो स्क्रिप्ट राइटर बन्न प्रयत्न गर्नेछु जीवनमा। फिल्महरूको स्क्रिप्ट अत्यन्तै राम्रो, एउटा फिल्मको स्क्रिप्ट लेख्न सक्ने क्षमताको विकास गर्नेछु म आफूले आफूलाई।
ठिक छ पवनजी, म यहाँ विद्यार्थी भाइ बहिनीहरूको कुनै त्यस्तो प्रश्न छ कि म एकचोटि सोधिहाल्छु। कसैको प्रश्न छ भने ह्यान्ड रेज गर्नु होला, म तपाईँलाई अनम्युट गरिहाल्छु। पवनजीको लागि कुनै प्रश्न छ? ओके, विद्यार्थी भाइ बहिनीहरूको सम्भवतः मैले क्वेसन गरिरहँदाखेरि धेरै प्रश्नको उत्तर आइरहेको हुनुपर्छ। अब तपाईँको सरोजजीसँगको सहकार्य अघि मैले सोधि नै हालेँ, कतिको लामो समयसम्म टिकिरख्ला भन्ने लाग्छ भनेर तपाईँ त्यसको उत्तर त आइसकेको छ। तर अहिले तपाईँ र सरोजजी सँगै बस्नुहुन्छ काठमाडौँमा, मैले सही भने? के छ, सँगै बस्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ, सहकर्मी पनि अनि एउटै रुममेट पनि?
मजै रमाइलो हुन्छ सर। उसलाई अब मैले स्क्रिप्ट लेखिरहँदा उसले अर्को काम गरिरहेको हुन्छ, अनि मलाई स्क्रिप्टमा उसले पनि स्क्रिप्ट लेख्छ, उसलाई पनि धेरै नलेज छ। उसले लेखिरहँदाखेरि दाइ यो के हो भने उसले मलाई दाजु भन्छ, मलाई रेस्पेक्ट गर्छ सरोजले, धेरै रेस्पेक्ट गर्छ, मसँग डराउँछ पनि हो, किनभने ऊभन्दा म धेरै सिनियर हो। अनि त्यो रिजनले गर्दाखेरि पनि उसले सोधिरहन्छ, दाजु यसलाई यसो गर्दा कस्तो होला भन्छ। उसले कुनै कामहरू गर्नु पऱ्यो भने पनि मलाई सोधिरहन्छ, अनि मैले पनि भनिरहन्छु सरोज यसो यसरी गर्दाखेरि राम्रो हुन्छ यसो भनेर। अनि ऊबाट पनि म नलेजहरू लिइरहन्छु, टेक्निकल कुराहरूमा धेरै राम्रो छ उसमा। अनि त्यो नलेजहरू लिने, यताउता गर्ने, डुल्ने, घरि डुल्न जाने, दुईजना सँगै जाने, अनि कतै बाटोमा हिँड्दाखेरि पनि दुईजना सँगै देख्दाखेरि चाहिँ टक्कै मान्छेहरूले म्याक्सिममले चिन्नुहुन्छ। अहिले त झन् कस्तो रमाइलो लाग्छ होइन। अनि दुईजना हुँदा, एकजना हुँदा भन्दा दुईजना हुँदा झन् मजाले चिनिदिनुहुन्छ दर्शकहरूले, त्यसको पनि छुट्टै मजा छ। अनि जुन सहकार्य रमाइलो हुन्छ, कहिले कहिले खाना पकाउने बेलामा चाहिँ कसले पकाउने भन्ने कुरो हुन्छ, त्यति मात्रै हो।
तपाईँलाई मेरो प्रश्न पनि त्यहाँ पुगिसकेको थियो, तपाईँले ठ्याक्कै ल्याइदिनु भयो। तपाईँलाई किचनमा काम गर्न कतिको रमाइलो लाग्छ, कतिको आनन्द आउँछ?
बाध्यताले हो सर म किचनमा काम गर्ने, मलाई आनन्द आउँदैन, मैले बाध्यताले मात्रै गर्छु म एउटा कुरो। अनि भाँडा माझ्छु म, साथीले पकाइरहेको हुन्छ प्रायः जसो चाहिँ जहिले तहिले। भाँडा माझ्नमा चाहिँ म फेरि भाँडा माझ्न सजिलो लाग्छ खाना बनाउन भन्दाखेरि, त्यति राम्रो खाना पनि बनाउँदिनँ,
खाना बनाउने भन्दा सजिलो भएर पनि हुनसक्छ होइन, अलिकति झन्झट पनि कम।
छिटो। अनि मासु चाहिँ फेरि म जहिले मैले पकाउने हो फेरि।
ओके सरजी, अब तपाईँ अहिलेसम्म विदेश यात्रा यही कलाकारितासँग सम्बन्धित भएर गर्नु भएको छ कि छैन? छ भने कहाँ कहाँ गर्नु भएको छ?
छैन सर, मैले गरेको छैन कलाकारिताबाट सम्बन्धित भएर। अनि किन छैन भनेदेखि जति बेला मेरो प्रोग्रामहरू म्याक्सिमम् प्रोग्रामहरू चाहिँ एकदमै धेरै आइरहेको थियो मलाई, त्यो बेलामा विभिन्न प्रब्लमहरू अहिले जस्तै कोरोनाको कुरा कारणले गर्दाखेरि पनि एक किसिमको समस्या आयो। मेरो अस्ट्रेलियामा प्रोग्राम थियो, त्यो भिजा लागिसकेको छ, मेरो भिजा 6 महिनाको भिजा छ, अझै पनि छ त्यसको टाइम चाहिँ, अब के हुन्छ त्यसको बारेमा थाहा छैन। अनि जापानको प्रोग्रामको बारेमा पनि कुरा भइराखेको थियो, युकेको प्रोग्रामको बारेमा पनि कुरा भइराखेको थियो। मलेसिया चाहिँ जाने कन्फर्म भइसकेको थियो, म गइनँ अन्तिम समयमा, किनभने मेरो अस्ट्रेलियासँग प्रोग्राम जुत्ने जुत्ने कन्डिसन आएर गइनँ, फेरि अस्ट्रेलियाको प्रोग्राम सर्दियो, अनि मेरो त्यहाँ तनाव भयो फेरि एकचोटि त्यो भयो। अब सायद यो खुलेपछि हुन्छ होला प्रोग्राम। फेरि म कस्तो छु भने म कसैलाई हात जोडेर जाने, नमस्कार गरेर मलाई मिलाइदिनु न प्लिज कृपया भनेर भनिराख्ने त्यो स्वभाव छैन ममा। ममा बोलाउनुहुन्छ भने आफै हेरेर यसले गर्न सक्छ भनेर बोलाइदिनु भयो भने बोलाइदिनुहुन्छ, नत्र भने कहीँ महोत्सवहरू भयो भने कनेक्ट गर्ने, यताउता गर्ने, कलाकार दाईहरूसँग लु मलाई पनि गरिदिनु पऱ्यो भनेर कहिले पनि भन्दिनँ म। त्यो मेरो हेबिटको कारणले गर्दाखेरि पनि त्यो सब भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँ मेला महोत्सव कन्सर्टमा कतिको जान रुचाउनुहुन्छ, कतिको एटेन्ड गरिरहनु भएको छ?
जान्छु म सर, म धेरै प्रोग्रामहरूमा गएको पनि छु। मैले पूर्वमा अस्ति भर्खर दसैँ तिहारको बिचतिर थियो होला त्यो सायद, म पथरीमा आएको थिएँ, अत्यन्तै राम्रो प्रोग्राम भएको थियो त्यहाँनिर। अनि त्यस पछाडि तत्कालै म गुल्मी गएँ, अनि त्यस पछाडि रोल्पा पनि गएको छु म, अहिले जुन चाहिँ रुकुम रोल्पा होइन त्यतातिर गएको छु। अनि त्यस पछाडि अन्य थुप्रै प्रोग्रामहरूमा स्टेजहरूमा गइरहन्छु र मन पनि पराइदिनुहुन्छ दर्शकहरूले। अनि स्टेजमा गएर कमेडी गीतहरू मिक्स गरेर क्यारेक्टर स्ट्यान्डअप सबै मिक्स गरेर एउटा प्याकेज देखाउने कोसिस गर्छु। पहिला त थिएन, अहिले चाहिँ म अलिकति स्ट्यान्डअपको स्क्रिप्टहरू पनि अहिले लकडाउनको मौका पारेर अहिले तयार पाइरहेको छु। अब अलिकति द्रुत गतिमा लाग्छ होला सायद अब यो लकडाउन खुलिसके पछाडि।
अब केही मानिसहरू चाहिँ एउटा कलाकारितामा सफल हुँदै गरेका मान्छेहरू पनि रियालिटी सोहरूमा जाने, सहभागी हुने गरेको पाइन्छ। अब नेपालमा पनि कमेडी च्याम्पियन एउटा राम्रै प्रख्यातै सो बनिरहेको छ। तपाईँ यस्तै कुनै खालको एउटा फेमस सो पाउनु अथवा त्यस्तो भयो भने तपाईँलाई जाने भन्ने कुनै त्यस्तो खालको अफर आयो अथवा जानुहोस् भनेर कसैले भने अथवा तपाईँको मनले भन्यो भने जानुहुन्छ भन्दा कतिको सम्भावना छ?
म सायद कम्पिटिसनमा चाहिँ म जाँदिनँ होला, किनभने त्यसको धेरै भित्री पाटोहरू मलाई थाहा छ। त्यो रिजनको कारणले गर्दाखेरि पनि रियालिटी सोमै चाहिँ र त्यही कमेडी च्याम्पियनले नै गर्न आँटेको अर्को प्रोग्रामको बारेमा पनि मलाई कुरा भएको थियो। त्यो चाहिँ कम्पिटिसन होइन, तर त्यो त्यही टिमले गर्न लागेको एउटा सो हो, त्यसमा चाहिँ मलाई कुरा आइरहेछ। अनि योभन्दा अगाडि कमेडी च्याम्पियन सुरुभन्दा अगाडि नै हुनुभन्दा अगाडि नै पनि मलाई विशाल भण्डारी कमेडी च्याम्पियनको डाइरेक्टरले धेरैचोटि कल गर्नुभएको छ, आइदिनु, आउनु प्लिज प्लिज भनेर। म तर पछिल्लो समय स्ट्यान्डअप कमेडी मात्रै भएको, एक्ट पनि मिक्स भएको भए जान सक्ने सम्भावना पनि रहन्थ्यो के हदसम्म, तर म गइनँ। अनि हिमेशलाई चाहिँ मैले जसले जित्यो उसलाई चाहिँ मैले ब्याकग्राउन्डमा बसेर एकदमै धेरै सपोर्ट गरेँ। मैले पिके भाइन्समा पनि उसको चाहिँ हालियो हामीले, अनि त्यस पछाडि उसको घरमा धादिङ गएको छु म उसलाई जिताउनको लागि एक दुईचोटि, अनि उसको लागि हरेक कुराहरूमा। अनि त्यो भएर पनि विशेष गरी म नजानेको अर्को रिजन के भनेदेखि जब म कमेडी च्याम्पियनको त्यो अडिसन हुने दिन म जब त्यहाँ गएको थिएँ, म त्यत्तिकै रमाइलो गर्नको लागि मात्रै हेर्नको लागि भनेर गएको थिएँ। म भिड्न पनि सक्छु, सक्ने पनि सक्छु कि क्या, जाउँ कि जाउँ कि जस्तो पनि गर्दै गर्दै गएको थिएँ। त्यति बेला जो जो कमेडी च्याम्पियनमा भिड्न आउनु भएको थियो कन्टेस्टेन्ट साथीहरू 25-30 जना सबैले मसँग चाहिँ फोटो खिच्नुभयो, उहाँहरूले मसँग सेल्फी लिनुभयो, मलाई चाहिँ फ्यान हो तपाईँको यार, तपाईँ एकदम धेरै राम्रो लाग्छ भनेर सबैजनाले भनिदिनु भयो। त्यहाँदेखि मलाई कसो कसो मलाई जान मन लागेन सर फेरि, अनि मैले दिमाग घुम्यो मैले।
ठिक छ पवनजी। पवनजी, अब हामी लगभग कार्यक्रमको अबको अन्त्य अन्त्यतर्फ पनि आउन लागेका छौँ।
तपाईँ अहिले लकडाउनको बेलामा एउटा कोठामै सीमित रहेर, घरैभित्र सीमित रहेर बस्नु परेको छ, आम दर्शक श्रोताको पनि त्यही हाल छ। तपाईँ यो बेलामा, यो कठिन घडीमा, कोरोनाको कहरमा तपाईँको तर्फबाट अहिले तपाईँ हामीलाई हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई, तपाईँका फ्यान फलोइङ्सलाई तपाईँको के म्यासेज रहन्छ?
मेरो मेसेज अब एउटा कुरो के भनेदेखि जति अब त्यो हात धुनुपर्छ, बाहिर त्यसरी ननिक्लिनु, लकडाउनको पालना गर्नु, त्यो त भन्दा भन्दा सबैले सुन्दा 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 त्यो थाहा नहुने कोही पनि हुनुहुन्न। म के भन्छु भने लकडाउनको समयलाई सदुपयोग गरौँ, क्रिएटिभ तरिकाले सदुपयोग गरौँ। यो मौका फेरि फेरि पनि आउँदैन। यसलाई यो पीडा त छ, तर यसलाई मौकाको रूपमा लियौँ, समस्यालाई मौकाको रूपमा लियौँ। आफ्नो क्रिएसन, आफूले के गर्दैछु त्यो कुरालाई तिखार्ने एकदमै धेरै राम्रो मौका हो यो। हाम्रो जसले स्टुडेन्टहरूले पनि हेर्दै हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि, क्रिएसन गर्ने मान्छेहरूको लागि, पढ्ने मान्छेहरूको लागि पनि, पढाइ पनि मेरो लागि क्रिएटिभिटी नै हो, पढाइ पनि, एकाडेमिक कुरा पनि, र सबैलाई चाहिँ म यो समयलाई क्रिएटिभ तरिकाले सङ्गीतमा लाग्नेहरूले सङ्गीत सिर्जना गरेर, कमेडीमा लाग्नेहरूले कमेडी सिर्जना गरेर, अन्य विभिन्न पाटोहरूमा लाग्नेहरूले विभिन्न पाटोहरूमा त्यसलाई चाहिँ क्रिएट गरेर अध्ययन गरेर बिताउन सकियो भनेदेखि पछि यसले राम्रो गर्न सक्छ भन्ने किसिमको सजेस्ट गर्न चाहन्छु सबैजनालाई।
अब तपाईँको कमेडीमा झट्ट सुन्दा भल्गर हो कि जस्तो लाग्ने, डुअल मिनिङ लाग्ने वर्डहरू, तर शालीन ढङ्गले अलिकति सभ्य वेबाट नै तपाईँ प्रेजेन्ट गर्नुहुन्छ। यो खालको आइडिया कहाँबाट जेनेरेट हुन्छ?
हो, यसलाई नै मैले जुन किसिम चाहिँ यो इन्डियन भाइन्सहरू हेरे पछाडि अलिकति मैले त्यतातिर प्रभावित भएँ। अनि कतिपय भल्गर वर्ड भयो भनेर मलाई गाली पनि गर्नुहुन्छ कतिपयले, कतिपयले धेरै माया पनि गर्नुहुन्छ, धेरैले चाहिँ मलाई माया गर्नुहुन्छ र कलाकारहरूले पनि धेरै माया गर्नुहुन्छ। त्यही मायाको कारणले गर्दाखेरि नै हो सायद मैले एसएमटी भाइरस पनि पाएँ। र यो भल्गर कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अब डाइरेक्टै मैले कहिले पनि बोल्दिनँ, डाइरेक्ट छाडा नै लु यो चाहिँ सुन्नै नसकिने भयो भन्ने खालको म गर्दै गर्दिनँ। अनि म आफै पनि एउटा बुझ्छु दर्शकहरूको कस्तो छ सेन्स, कस्तो हेर्न रुचाउनुहुन्छ दर्शकले भनेर बुझ्दाखेरि अनि जुन किसिमको यो किसिमको प्याटर्न जुन चाहिँ युवा वर्गको लागि अलिकति बढी रोचक हुनसक्छ भन्ने लागेर अनि जुन कुरो जेन्युन कुराहरू छ, सामान्यभन्दा सामान्य कुराहरूलाई नै मैले उठाइराखेको हुन्छु। जस्तै बुवासँग पैसा माग्ने सवाल होस् या मलाई सबैभन्दा मैले लेखेको भिडियोहरूमध्ये सबैभन्दा राम्रो लाग्ने ब्याक बेन्चर हो मलाई अहिलेसम्मको रेकर्डमा। जुन ब्याक बेन्चरमा गरिएका जुन प्रत्येक त्यहाँ त भल्गर त कहीँ पनि छैन, त्यो त 16 मिनटको भिडियो छ। अहिलेसम्म सबैभन्दा बढी रुचाइएको भिडियोभित्र पर्छ त्यो। अनि त्यस्ता कुराहरूले चाहिँ मलाई छुन्छ। मैले अनि जुन भिडियोभित्र रहेर त्यहाँभित्र रहेर पनि मैले सन्देशहरू दिनको लागि केही ट्राईहरू गरिरहेको हुन्छु। जस्तै जुन चाहिँ ब्याक बेन्चरमा एउटा ब्याक बेन्चर एउटा फटा किसिमको स्टुडेन्ट चाहिँ शिक्षा मन्त्री भइसक्दाखेरि 20 वर्ष पछाडि शिक्षा मन्त्री भइसक्दाखेरि एउटा फ्रन्ट बेन्चर एउटा टपर विद्यार्थी चाहिँ खरिदारको जागिर खाएर घरमा नुन पनि किन्न नसक्ने अवस्था आएको हुन्छ त्यो भिडियोको लास्टमा। हो त्यसरी त्यो किसिमले एउटा रियालिटी बोल्ने हिसाबले पनि मैले त्यसलाई प्रयोग गरिरहेको हुन्छु लेखनमा विशेष गरी। अनि डाइरेक्सनमा सरोजहरूले पनि हेल्प गर्छ, त्यसमा त सबैजनाको मिसिएको छ। विशेष गरी लेखनमा हो त्यस्तै त्यस्तै कुराहरू आउँछ। भल्गारिटीको कुराहरू चाहिँ अब मैले सिधै भन्छु, हेर्न गाह्रो हुन्छ भनेदेखि नहेरिदिनुहोस्, तर यसलाई जस्ट मनोरञ्जनको रूपमा मात्रै लिइदिनुहोस्, किनभने हँसाउनको लागि गरिएको हो र राम्रो लाग्छ भने भनिदिनुहोस्। त्यो गाली गर्नुहुन्छ भने क्रिएटिभ तरिकाले गाली गरिदिनुहोस्, के पुगेन भनेर गाली गरिदिनुहोस् भनेर त्यसरी भन्ने गरेको छु मैले।
अब तपाईँको यो पिके भाइन्सको सुरुवाती र युट्युबमा हुने कमाइको बारेमा अलिकति भनिदिनुहोस् न छोटकरीमा।
पिके भाइन्सको सुरुवाती त त्यही नै भइहाल्यो, जुन मिडिया हबबाट सिरियल पास नभइसके पछाडि 3-4 महिनासम्म कोठामा बसेर एक खालको भाइन्सको जुन किसिमको एक खालको त्यो मैले निर्माण गरेको थियो त्यो भइहाल्यो पिके भाइन्सको चाहिँ। अब कमाइको कुरा गर्नुहुन्छ भनेदेखि गर्न सक्दाखेरि राम्रै हुने हो युट्युबबाट। हाम्रो जे होस् महिनामा एउटा पनि भिडियो आउँदैन कहिले, अहिले 2 महिना भइसक्यो भिडियो नहालेको। यसरी गयो भने चाहिँ पैसा आउँदै आउँदैन, धेरै कम आउँछ। यदि महिनामा 4वटा मात्रै कन्टेन्ट हाल्न सक्ने हो भने, रेगुलर 4वटा भिडियो हप्तामा एउटा हाल्न सक्ने हो भनेदेखि पिके भाइन्सबाट लगभग 2 लाखभन्दा बढी पैसा आउँछ।
महिनामा।
अब अलिकति हामी फटाफटतर्फ जाउँ, हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ होइन। एकदम यसलाई नसोचिकन उत्तर दिनुपर्नेछ। अब तपाईँले यस्तो चाहिँ फटाफट उत्तर दिनुपर्छ। तपाईँको सबैभन्दा राम्रो बानी अनि नराम्रो बानी, एउटा राम्रो बानी एउटा नराम्रो बानी।
राम्रो बानी मेरो, म कसैलाई पनि नराम्रो सोच चिताउँदिनँ, कसैलाई नराम्रो भन्दिनँ। अनि सायद म जीवनको यस्तो मान्छे होला कि मैले कसैको अहिलेसम्म एक रुपियाँ ऋण पनि छैन मलाई, मैले कसैलाई पैसा दिनु पनि छैन, कसैबाट एक रुपियाँ लिनु पनि छैन, त्यस्तो किसिमको ब्यालेन्सले बसेको मान्छे। अनि कसैको विषयमा नराम्रो सोच्दिनँ म, एक खालको सबैसँग समान व्यवहार गर्ने कारणले गर्दाखेरि पनि सबैले मलाई माया गरिदिनुहुन्छ। त्यो हो। नराम्रो बानी चाहिँ मेरो एकदम अल्छी खालको स्वभाव छ मेरो, अल्छी छु म मान्छे।
तपाईँको मनपर्ने फिल्म अहिलेसम्म हेरेका मध्ये मन परेको film movie?
Nepali film Balidan, Bollywood film Three Idiots.
अहिलेसम्म तपाईँ घुम्नु डुल्नु भएका ठाउँहरूमध्ये उत्कृष्ट लागेको मन परेको ठाउँ?
त्यस्तो धेरै डुलेको चाहिँ छैन म। मलाई इलाम नै राम्रो लाग्छ, इलाम भेडेटार पनि मलाई मनपर्छ, आफ्नै जन्मिने ठाउँ भएर पनि।
तपाईँलाई मनपर्ने रङ्ग, कलर?
रङ्ग रातो, रातो हो सर मलाई मनपर्ने।
बहुधार्मिक यो समाज हाम्रो धेरै संस्कार र संस्कृति छन्, धेरै चाडबाड मनाउँछौँ, मनपर्ने चाडबाड कुन हो?
तिहार।
तपाईँले प्राय लगाउन मनपर्ने कपडाको टाइप्स?
नर्मलै लगाउँछु म, प्रायः जस्तो त्यो के भन्छ पेन्ट र टी सर्ट, एउटा बाहिरबाट आउटर ज्याकेट लगाइरहन्छु, इन्फर्मल ड्रेस त्यस्तै नै हो मेरो।
कुनै पनि खेल खेल्नु पर्यो भने तपाईँको रुचिको खेल कुन हुन्छ?
मलाई टेबल टेनिस मनपर्छ, फुटबल पनि मनपर्छ मलाई।
तपाईँ ग्याजेटमा कतिको शौकिन हुनुहुन्छ?
ग्याजेट भन्नाले?
मोबाइल फोनहरू, यस्ता इलेक्ट्रोनिक सामग्रीहरूको प्रयोगमा कतिको अगाडि हुनुहुन्छ?
छैन, मलाई त्यस्तो धेरै सोख छैन। मोबाइल फेसबुक चाहिँ खोलिरहन्छु म, र मोबाइलहरू ब्रान्डेड चिजहरू चाहिन्छ भन्ने कुरामा विश्वासै राख्दिनँ। म 12-13 हजारको मोबाइल, सस्तो मोबाइल बोक्छु, कपडाहरू पनि सस्तो लाउँछु, जुत्ता पनि सस्तो लाउँछु। मलाई महँगो चिजहरू युज गर्ने त्यस्तो कुराहरूमा म सोकिन छैन।
तपाईँले झट्ट सम्झिनु पर्दा तपाईँको बाल्यकालको मन मिल्ने साथी भनौँ भने कसको नाम लिनुहुन्छ?
म दीपक लिम्बू।
खेतबारीमा काम गर्दाखेरि तपाईँलाई सबैभन्दा मनपर्ने काम के हो?
खेतबारीमा काम गर्दा मलाई सबैभन्दा मनपर्ने काम भनेको मकै गोड्न मनपर्छ मलाई।
अबको तपाईँको भविष्यको लक्ष्य, अहिले जहाँ हुनुहुन्छ योभन्दा अरू लक्ष्य के छ?
राम्रो स्क्रिप्ट राइटर बन्ने एउटा।
पवनजी, धेरै कुराकानी पनि भइसकेको छ, हामी अब कार्यक्रमको लगभग समाप्तितर्फ आइसकेका छौँ। तपाईँको यो जुन एउटा कमेडी धारको कलाकारिताको यात्रा छ, निकै सफल होस्, हामी शुभकामना दिन्छौँ। गुरुकुल पाठशाला साथै मेरो व्यक्तिगत तर्फबाट तपाईँको अनेकन अनेकन यो प्रगतिका क्षेत्रहरूमा तपाईँका पाइलाहरू अघि बढ्दै जाउन्, तपाईँले सोचेको कल्पना गरेको भन्दा बढी सफलता प्राप्ति होस्, सधैँ भगवान्ले सद्बुद्धि प्रदान गर्नुहोस् र तपाईँलाई अब सबभन्दा ठुलो कुरा हाम्रो स्वास्थ्य नै सम्पत्ति हो, सधैँभरि तपाईँको स्वस्थ सबल होस्, तपाईँको क्रिएटिभ माइन्ड सधैँभरि सफल रहोस्, हामी यो शुभकामना दिन्छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी आजको यो मौका जुराइदिनु हुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो भाइ सनम राजालाई धन्यवाद हैन। अनि मेरो लागि यो आजको इन्टरभ्यू साह्रै यादगार रहनेछ। र सम्पूर्ण हेरेर जति पनिले साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। माया गरिदिनु होला, तपाईँको क्रिएटिभ किसिमको कमेन्टहरूको सधैँभरि म अपेक्षा राख्छु। माया गरिदिनु होला, दर्शकहरूलाई त्यही भन्न चाहन्छु। माया गरिदिनु होला भन्दा पनि मैले जस्तो किसिमको कामहरू गरिरहेको छु त्यही तरिकाले नै मूल्याङ्कन गरिदिनु होला। अनि त्यस पछाडि तपाईँको जुन गुरुकुल पाठशाला छ मलाई बहुत राम्रो लाग्यो, खुसी लाग्यो तपाईँको यो काम देखेर। र म त्यहाँनिर बेलबारी आउँछु, सायद अब यो लकडाउन कहिले खुल्दै बित्तिकै तत्काल आउँछु म। त्यहाँनिर आउँदाखेरि म स्कुल पनि एकचोटि आउनेछु, मलाई आउन मन लाग्यो स्कुल पनि।
तपाईँलाई एकदम धेरैभन्दा धेरै स्वागत छ।
सबैजना स्टुडेन्टहरू जसले हेरिदिनु भयो, क्वेसन गर्ने बहिनीलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई सर, विशेष गरी हजुरलाई।
धेरै धन्यवाद पवन खतिवडा उर्फ म्याकुरी, तपाईँको कलाकारिताको हामी सफलताको शुभकामना दिइसकेका छौँ। यो कार्यक्रमलाई तपाईँले व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अनि हामीलाई जुम क्लाउड मिटिङ एप साथै फेसबुक लाइभबाट हेर्नुहुने तपाईँ सम्पूर्ण महानुभावलाई धेरैभन्दा धेरै धन्यवाद। अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस कार्यक्रममा जोडिनुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको कार्यक्रम गुरुकुल टकबाट म सम्पूर्ण मेरा अतिथि पवन खतिवडा उर्फ म्याकुरी अनि विद्यार्थी भाइ बहिनीसहित म भुवन पनि बिदा लिन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी समय शुभ रहोस्।
नमस्ते।